ठुलो खेल भएको हुनसक्छ। सरकारले ख्याल गरोस्, सतर्कता रहोस्। राज सुवेदीलाई ल्याएर त्यसको जिम्मेवारी उसलाई दिएर जाँदाखेरि हिजोको कृतिनीति बिस्टाएर धानिदिए जस्तो त हुँदैन। खुट्टी गतिलो देखिएन, खुट्टी गतिलो देखिएन।
खुट्टी त कतिले देखिएन।
यो राजा ज्ञानेन्द्रले गर्ने नि यस्तै हो।
एउटा सस्तो खालको मजाकको प्रहसन मात्र त गर्दै छैनन् कतै ज्ञानेन्द्र शाह।
एकदम ठुलो, एकदम यो एकदम
सन्दर्भ हेर्दा है डाक्टर साहब, यस्ता चिजहरू उफारेर सरकारमाथि दबाब बढाउने काम त कतै भारतले गरिरहेको होइन डाक्टर साहब, यहाँबाट नि हेर्नु पर्ला नि।
बस। यो फेरि धेरै अर्को शङ्काको विषय तपाईँले उठाउनु भयो।
अर्को सन्दर्भ हो ओलीमाथि दबाब बढाउने अथवा सक्दा यो सरकार नै ढाल्ने, केपी ओली सरकार ढाल्ने खेल अन्तर्गत इन्डियाले यो सब चिज त गरिरहेको छैन डाक्टर साहब।
एक्ज्याक्टली
कतै यो यसरी पनि विमर्श गर्नुपर्छ कि
यहाँको तर्कसँग यहाँको जुन शङ्का गर्यो, यहाँले गरेको शङ्का जेन्युन शङ्का हो। यो ओली त्यस्तो प्रधानमन्त्री हो जसले सिंहमेव जयते कि सत्यमेव जयते अघि नै यहाँले भन्नुभयो, संसदको रोस्टमबाट भन्न सक्ने एउटा साहसी प्रधानमन्त्री हो हैन।
संसदको रोस्टमबाट नेपालको कुनै प्रधानमन्त्रीले इन्डियालाई सिधा सोधेको छ भने त्यो केपी ओलीले सोधेको हो।
कालापानीको केस त हिजो 17वटा नाका चाहिँ उत्तरबाट हटाउँदाखेरि महेन्द्रले पनि नसकेको नाका हो नि त। उनी एकजना व्यक्ति हुन् जसले कालापानीको इस्यु संसदमा दर्ज गरेका थिए।
सिंहमेव जयते कि सत्यमेव जयते भनेर प्रश्न गर्यो।
जयते सत्यमेव जयते भन्ने। त्यति मात्रै होइन, फेरि अहिलेको पहिलो भ्रमण कहाँबाट भयो?
चिनबाट भ्रमण भएको छ।
चिनबाट भयो। प्रचण्डले चिनबाट भ्रमण गर्दा के भएको थियो? 9 महिनामा सरकार गयो, रुकबन्द कटवालसँग जुदाइएको थियो।
कुनै पनि बेला अर्को कुनै ऐतिहासिक निर्णय गर्न सक्छन् भन्ने त्यो डरमा, त्यो लघुताभासमा, त्यो शङ्कामा छ आज भारत।
हो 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 हो
त्यसो भए हो डाक्टर साहब, महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। हामीसँग चिरपरिचित व्यक्तित्व, राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापाई हुनुहुन्छ र पछिल्लो समसामयिक सन्दर्भमा केही गम्भीर संवाद आज हामी डाक्टर साहबसँग गर्नेछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद।
डाक्टर साहब, अब डाक्टर साहबसँग कुराकानी गर्ने भनेपछि अब हाम्रा हेर्ने दर्शकहरूलाई पनि केही गम्भीर कुराकानी हुन्छ, केही तथ्यपरक कुराकानी हुन्छ, कतिपय चाहिँ दृष्टिकोण निर्माणमा पनि सहज हुन्छ भन्ने एउटा स्वाभाविक अपेक्षा हुन्छ र हामीले पनि त्यही हिसाबमा डाक्टर साहबसँग कुराकानीको जमर्को गरेका छौँ। पछिल्लो समय अब यो अवस्था ठिक भएन, व्यवस्था ठिक भएन अथवा कुशासनका कुरा, गरिबीका कुरा, बेरोजगारीका कुरा, वैदेशिक रोजगारीका कुरा, यस्ता इस्युवाइज धेरै कुराहरू त छँदै थिए। पछिल्लो केही समय चाहिँ यो अलि व्यवस्था नै परिवर्तन गर्ने गरी होइन, फेरि फेरि राजा नै फर्किन्छन् कि भन्ने झैँ गरी अलि अलि हुरी अलि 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 बेजोडकै चलेको छ चैत मासमा। के छ त योभन्दा यसका पर्दा पछाडिका कारणहरू? साँच्चै व्यवस्था नै परिवर्तन हुने गरी गणतन्त्र फेरि उल्टेर राज संस्था नै फर्किने गरेको तहको यो चिज हो कि होइन, अथवा बेमौसमी हल्ला मात्रै हो कि के छ यो भित्र भन्ने डाक्टर साहबसँग आज संवाद गर्दैछौँ। जे गतिविधिहरू भइरहेछ डाक्टर साहबले कसरी नियालिरहनु भएको छ डाक्टर साहब पछिल्ला यावत चिजहरूलाई चाहिँ?
अब यो राजतन्त्रको सवाल अहिले आइरहेको छ र यो राजतन्त्रलाई गणतन्त्र घोषणा गरेर करिब 1.5 दशक 16 वर्ष 17 वर्ष हामीले बिताइसकेका छौँ गणतन्त्रमा।
हजुर।
यसलाई चाहिँ आफ्नो च्यानमा गाडिसकेको चिज फेरि पिउतिएर आउने यो बेमौसमी बाजा अहिले बजिरहेको छ। तर यो बेमौसमी बाजा कतै मौसमीमा परिवर्तन त हुने होइन भन्ने एउटा थ्रेट पनि छ। इतिहासलाई हेऱ्यौँ भनेदेखि नेपालको इतिहासमा 7 दशकमा हामीले 7वटा संविधान परिवर्तन गरेका छौँ। 72को संविधान बन्ने बेलासम्ममा, 72 भनेको 70को दशकसम्ममा 2007 सालदेखि 2004 सालमा पद्म शमशेरको संविधानलाई हामीले मानक मानेर हेऱ्यौँ भने 2004 सालदेखि 72 सालसम्म हामीले 7वटा संविधान परिवर्तन गरेका छौँ। यो विडम्बना छ। संविधान परिवर्तन गर्नु भनेको प्रणाली परिवर्तन हो। अमेरिकामा अहिले 287 वर्ष, 235 37 वर्षसम्म अहिलेसम्म एउटै संविधानले काम गरिरहेको छ। भारतमा पनि अहिले करिब करिब एक शताब्दी पुग्न लागेको छ, अहिले पनि त्यहाँ एउटै संविधानले काम गरिरहेको छ। जापानमा अमेरिकन सैनिकले, जर्नलले, म्याकार्थरले 10 दिनका दिन लेखिदिएको संविधानले अहिलेसम्म काम गरेको छ। तर नेपालमा हामी 7वटा संविधान परिवर्तन गरिसकेका छौँ। 7वटा संविधान 7 दशकमा 7वटा संविधान परिवर्तन गर्दाखेरि इतिहासले के देखाउँछ भने एक दशकमा एउटा संविधान भन्ने औसतमा देखाउँछ, एक दशकमा एउटा संविधान। अब हाम्रो संविधान जारी भएको 72 पछाडि अब हामी 82को नजिक छौँ र फेरि एक दशक भयो। एक दशक हुँदा कतै यो इतिहासको निरन्तरता त होइन, कतै फेरि 10 वर्षमा एउटा परिवर्तन खोजेको त होइन, कतै एउटा झड्का त होइन भनेर त्यसरी हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने त्यसरी पनि हेर्न सकिने अवस्था छ। अब यो एउटा ठुलो झड्काको रूपमा आउँदाखेरि अहिले राजतन्त्र भन्ने जो हामीले आजभन्दा 16-17 वर्ष अगाडि नै च्यानमा गाडिसकेको राजतन्त्र फेरि एउटा त्यसको आत्मा चाहिँ अहिले भड्किएर आइरहेको अवस्था छ। र यो वास्तवमा गणतन्त्रभन्दा राम्रो व्यवस्था विश्वमा हुँदैन। विश्व जनताको छोरो राष्ट्रपति बन्ने हो, जनताको छोरो त अघिल्लो राजाको बिम्बमा जनताको छोरो जाने हो, एउटा किसानको छोरो जाने हो, एउटा महिला जाने हो, एउटा अपाङ्ग जान सक्छ, एउटा दलित जान सक्छन् होइन। त्यो एउटा सुन्दर व्यवस्था भइरहेको बेला फेरि किन राजतन्त्र बिउतिँदैछ र राजतन्त्रको पक्षमा त्यत्रो जनलहर, ठुलै जनलहर हो नि त है। यहीँका पार्टीहरूले चाहिँ अहिले एउटा भेला डाक्ने भने पनि खासै त्यति धेरै हुँदैनन्, भल्ला बाहिर भन्दाखेरि जतिसुकै भन्लान्, त्यो खासै त्यति धेरै हुँदैनन् भने त्यहाँ त गाडीबाट बोकिएका थिएनन्, कहीँबाट मगाइएका थिएनन् होला। त्यो स्वस्फूर्त त्यो मास किन गयो त भन्ने अहिले चाहिँ यो एउटा गम्भीर प्रश्न हो। यसलाई नजरअन्दाज गर्न पटक्कै हुँदैन।
हजुर डाक्टर साहब, जस्तो यसको जतिखेर गणतन्त्र आयो त्यो बेलादेखि नै राजा फर्किनुपर्छ भन्ने एउटा जमात त छँदै थियो होइन। त्यसले यो वा त्यो प्रयत्न गर्ने, त्यो गुमेको कुरा फेरि प्राप्त गर्ने छटपटाहट व्यक्त गर्ने कुरा त स्वाभाविकै छ। यसको क्लाइमेक्स चाहिँ कहाँ गएर पुग्यो भने राजावादीहरूले पनि अथवा बाहिर रहेकाहरूले राजै चाहिने हो भने ज्ञानेन्द्रले बोल्न पर्यो नि, प्रयत्न गर्न पर्यो नि भन्ने कुरा गर्थे। यो अस्ति फागुन 7 गतेको सन्दर्भ पारेर पूर्व राजा ज्ञानेन्द्रले एउटा अर्थपूर्ण मन्तव्य चाहिँ जारी गरे।
हामीलाई सहयोग गर्नुहोस्।
उनले त्यहाँनिर अर्थपूर्ण अभिव्यक्ति के दिए भने अब समय आयो भन्ने शब्द प्रयोग गरेका छन् र समृद्धिका लागि, देशलाई राष्ट्र बचाउनको लागि हामीलाई साथ दिनुहोस् भन्ने सार्वजनिक अपिल उनले चाहिँ जारी गरे। यो बिचमा उनका देश विदेश दौडा छँदै थियो, अलि लामै समय पोखरातिर बसेर आएर त्यस पछाडि उनी काठमाडौँ फर्किँदै गर्दा जुन मासले उनलाई स्वागत गर्यो त्यसले चाहिँ होइन साँच्चै केही हुँदैछ कि क्या हो भनेको जस्तो एउटा तरङ्ग सिर्जना भयो। यो कि संयोग मात्र थियो कि पाक्दैछ चाहिँ के त डाक्टर साहब? कसरी यो हेर्दा पो यो देख्यो त, जरा त अन्तै होला नि, के हो डाक्टर साहब यो?
यो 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 के छ भन्दाखेरि अब यसको तथ्यगत किसिमले डेटामा हेर्ने हो भनेदेखि र अब अहिले चाहिँ राप्रपा र दुर्गा प्रसाईको समूह नै हो नि, प्रश्न देखिएको त होइन र। दुर्गा प्रसाईको त पार्टी बनेको छ नि, एउटा समूह छ र राप्रपा एउटा पार्टी छ। यी दुईटाको पार्टीको मात्रै हो भन्ने पनि लाग्दैन। अब मतलाई हेर्ने हो भनेदेखि सबभन्दा ठुलो कुरा जनता कतापट्टि छन्, कुन प्रणालीको पक्षमा छन् भन्ने कुरालाई निर्कुल गर्ने भनेको जनमत नै हो। हामीले रिसेन्टली जनमतलाई हेऱ्यौँ भनेदेखि 79मा निर्वाचन भयो, त्यसको पपुलर मतलाई हेर्ने हो भनेदेखि 28,57,000 करिब 29 लाख जति मत एमाले प्राप्त गरेको छ। पपुलर मतमा चाहिँ एमाले सबभन्दा पहिलो छ। दोस्रो मत प्राप्त गरेको छ नेपाली काङ्ग्रेसले, 27.5 लाख जति मत प्राप्त गरेको छ। तेस्रो मत प्राप्त गरेको छ माओवादीले, होइन। अब माओवादी पनि गणतन्त्रवादी, माओवादीले आफूलाई गणतन्त्रको सूत्रधार हो भनेर भन्छ, होइन। माओवादी पनि गणतन्त्रवादी, गणतन्त्रवादी स्थापना गरेको त माओवादी, काङ्ग्रेस र एमाले मिलेरै हो नि, होइन। अब यी काङ्ग्रेस र एमाले र माओवादी नै मिल्दा, काङ्ग्रेस र एमाले मात्रै मिल्दाखेरि पनि 55 लाख जनमत हुन्छ, जनमत छ, देखिएको छ, प्रमाण डेटाले त भन्छ। भने माओवादी समेत मिल्दाखेरि 67 लाख जनमत हुन्छ, 67 लाखभन्दा बढी जनमत हुन्छ। जनमत अस्ति 79को निर्वाचनले दिएको छ। एकातिर गणतन्त्रको पक्षमा 67 लाख जनसङ्ख्या छ, जो करिब करिब 63% हो टोटल जनसङ्ख्याको, त्यति बेलाको खसेका मतहरूको 63% हो। 63% मत गणतन्त्रको पक्षमा भइरहेको बेला राप्रपा पनि निर्वाचन लडेको, राप्रपाले 5.58% ल्याएको, त्यो भनेको 5,88,000 चान्चुन ल्याएको हो राप्रपाले, त्यो भनेको 5.558% हो। अब कहाँको 5%ले 63% जनमतलाई च्यालेन्ज गर्न सक्छ त भन्ने गणितले त्यो देखाउँदैन। अब 5 चाहिँ ल मानौँ 5.58 राप्रपाको भयो भनेदेखि ल 1% भनिदिन्छ टोटल जनमतको, ल अहिले भाँडिएको रहेछ भने पनि 1% भाँडिएको होला, 1% चाहिँ दुर्गा प्रसाई समूहतिर गएको यताउति होला। हुँदाखेरि त्यो भयो भनेदेखि त त्यो करिब करिब 6.6% हुन्छ, अथवा बढीमा 7% होला, अथवा बढीमा 8% होला। ल मान्छे असन्तुष्टिका मतहरू पनि गए, 8% होला भने यतापट्टि त 62% ल्याएर बसेको त 63% मतभार बोकेर बसेका त तिनवटा पार्टी छन् नि, होइन? तिनवटा पार्टी त मतभार बोकेर बसेका छन् भने अब यति धेरै यत्रो धेरै मतभार बोकेका पार्टीहरू त्यो सानो मतभार बोकेको पार्टीले राजा बोकेर हिँडिरहेको अवस्थामा यत्रो मतभार बोकेका पार्टीहरू किन आत्तिए? अर्को गम्भीर प्रश्न छ। आत्तिन हुँदैन त, आत्तिएको हो नि, आत्तिएको त हो नि, आत्तिएको हो त, जतिसुकै होइन भनुन्।
आत्तिएको चाहिँ हो होइन त?
निषेधाज्ञा क्षेत्र घोषणा गरेका छन्, कति कति कहिलेसम्म निषेधाज्ञा गरेर
आत्तिए अथवा सशङ्कित भए अथवा केही भए भनेको स्वाभाविक त छैन गतिविधि, न राजावादीको गतिविधि स्वाभाविक छ, न गणतन्त्रवादीको गतिविधि स्वाभाविक छ, केही छ।
आत्तिए छैन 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 छैन। अब 63% मत प्राप्त गरेका गणतन्त्रवादी तिनवटा पार्टीहरू चाहिँ 5% मत प्राप्त गरेको त्योले बोकेको राजा, 5%ले बोकेको राजा, मानौँ सबैले पनि बोक्दैनन् होला त्यहाँ पनि, 5%ले बोकेको राजासँग किन आत्तिए, एउटा प्रश्न छ। अर्को चाहिँ गणतन्त्र स्थापना भइसके पछाडि राष्ट्रले बहुदल गणतन्त्रवादी शासकहरूले एमाले, काङ्ग्रेस र माओवादीले पटक पटक सत्ताको साइक्लिङ भयो होइन, सत्तामा त घुमिफिरी तिनटै पार्टी रहे। तर यो 16-17 वर्षको अवधिसम्म पनि देश र जनताले लाई सन्तुष्टि पार्ने काम गरेका छैनन् भन्ने कुरो पनि अहिलेको त्यो भिडले देखाएको छ। सन्तुष्टि दिएका छैनन्। सन्तुष्टि नदिँदाखेरि यिनकै पार्टीमा मत राखेका हिजोका व्यक्तिहरू पनि असन्तुष्ट छन्। त्यो असन्तुष्टका मतहरू त्यहाँ अस्तिको भेडामा चाहिँ जम्मा भएको होलान् भन्ने मलाई लाग्छ। त्यसको अर्थ सबै राजावादी हुन् भन्ने होइन। राजावादी केही छन्, केही भेस्टेड इन्ट्रेस्ट लिएकाहरू छन्, केही दुर्गा प्रसाईका समूहका छन्, केही राप्रपाका होलान्, तर अस्ति त्यहाँ जानेहरू सबै राजावादी होइनन्। त्यहाँ जान चाहिँ युवा पनि गएको छ, यो कुरो ख्याल गर्नु होला। फेरि गम्भीर सङ्केत हो यो, युवाको पनि जमघट छ त्यहाँ। त्यो चाहिँ भनेको अहिलेको गणतान्त्रिक सरकारले गरेका क्रियाकलापसँगको असन्तुष्टि जाहेर गर्ने थलो त्यसलाई बनाइएको छ। जसरी अघिल्लो निर्वाचनमा यी मूलधारका पार्टीहरूसँगको असन्तुष्टि लिएर गएर नयाँ पार्टीमा पोखेका थिए। अघिल्लो निर्वाचनमा 79को निर्वाचनमा यीसँग भएका असन्तुष्टिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा लगेर पोखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका मतहरू राष्ट्रपा त पार्टी गठन भएको 5 महिनामा निर्वाचन भएको हो नि त, त्यसमा त थिएन। ती मत त सबै काङ्ग्रेसका, एमालेका, माओवादीकै गएका हुन् होइन।
अथवा असन्तुष्ट मतको प्रतिनिधित्व त्यो मतले गर्छ।
असन्तुष्टि हो, असन्तुष्टिको प्रतिनिधित्व त्यसले गर्यो। अब नयाँ पार्टीसँग पनि जनताको त्यति धेरै विश्वास रहेन। किन रहेन भन्दा राजसपा नयाँ नाम धारण गरेर आयो, तर त्यसको नेतृत्वमै एउटा दाग देखियो। नेतृत्व नै दाग लागेको छ भनेदेखि नेतृत्व आउने बित्तिकै कहिले दोहोरो नागरिकता लिएर चाहिँ राजीनामा दिएर हिँड्नुपर्छ, फेरि जनताले पत्याइदिए, फेरि आएर सहकारी केसमा मुसिनुपर्छ। अनि त्यसपछि उसका इतिहासलाई खोतल्दाखेरि नेतृत्वको इतिहास चाहिँ त्यति सफा र कञ्चन देखेनन्। नदेखेपछि होइन यो पनि उही ड्याङको मुला त होइन, कतै त संसदीय उसमा चाहिँ गृहमन्त्री नै चाहिन्छ, उप प्रधानमन्त्री नै चाहिन्छ भनेर पटक पटक पदै मात्रै कुर्सीका लागि मात्रै सम्झौता गर्दै हिँडेको, कता कतै त्यो सब पनि असन्तुष्टि बढेको छ। अब के त जाने बाटो त विकल्प छैन अर्को। अनि विकल्प खोज्दाखेरि मान्छेहरू त असन्तुष्टि प्रकट गर्नका लागि कतै कतै के एउटा सानो समूह पनि त्यहाँ थपिएको हुनसक्छ। अब यो कुरालाई राज्यले त ख्याल त गर्नु पऱ्यो नि, हामीसँग सन्तुष्टि छैन है, हामीसँग असन्तुष्टि छ भनेर यिनीहरूले अब देश र जनताको लागि, मुलुक र माटोको लागि र जनजीविकाको चासोका विषयलाई सम्बोधन गरेर अगाडि नबढ्ने हो भने यो मास घट्ने होइन, बढ्दै जान सक्छ।
त्यो एउटा पाटो छ डाक्टर साहब। सो ज्ञानेन्द्रले केही न केही त हिसाब गरेर बोल्यो होला होइन? अब समय आयो हामीलाई साथ दिनुहोस् भनेको त उनी आफै मैदानमा उत्रेको हो नि त एक किसिमले। उनी आफै तयार भए हात हल्लाउँदै एकदम जसरी उनी प्रकट भइरहेछन् त्यसले त स्पष्ट सङ्केत गर्छ। अब समय आयो हामीलाई साथ दिनुहोस् भनेर ज्ञानेन्द्रले भरबल्ली बोल्ने ठाउँसम्म आइपुग्दा केही हिसाब त होला, अथवा उनका पछाडि कोही कोही त होला, केही त होला। हो त्यहाँ खोज्नुपर्ने विषय चाहिँ त्यहाँ होला नि डाक्टर साहब।
एक्ज्याक्टली
के छ डाक्टर साहब त्यो पछाडिको रहस्य, त्यो बताइदिनुहोस् न आज।
यहाँ एक्ज्याक्टली ज्ञानेन्द्रको मात्रै कुरा होइन यो, र यो राप्रपाको मात्रै कुरा पनि होइन, राजावादी राप्रपाहरूको, र यो दुर्गा प्रसाईको मात्रै कुरा पनि होइन। एउटा कुरा चाहिँ नेपालको राजनीतिमा मूलधारका नेताहरूले सोच्नै पर्ने कुरा के छ भने 74को निर्वाचनमा राष्ट्रिय राप्रपाले 2.58 मत प्राप्त गर्यो होइन।
2.6%, 2.6% मत प्राप्त गरेको थियो 74को निर्वाचनमा। 74 पछाडि 79को 5 वर्षमा राप्रपाले 5.58, 3.52% मत बढायो। It's not a joke, यो त बिग सिम्बोल हो, यो त जोकको कुरा होइन नि। यो मतलब गर्नु हुँदैन भनेर हुँदैन। त्यो 5 वर्षमा गणतन्त्रवादीहरूसँग असन्तुष्टि त 3% त स्विङ भएछ। 3.52% जनसङ्ख्याको 3 टोटल मतदाताको 3.52% स्विङ भएर राप्रपातिर गयो। त्यो त बिग डिफरेन्स हो नि। 2% मत ल्याएको हो पार्टी 74मा करिब करिब 6% मत ल्याइदियो 79मा। अब यदि त्यो पाराले जाने हो भनेदेखि त 84मा कति मत ल्याउला, असन्तुष्टि कति बढ्दैछ गणतन्त्रवादीहरूसँग भन्ने पनि एउटा सङ्केत हो एकातिर भने। अर्कोतिर राप्रपा र दुर्गा प्रसाईको समूहले मात्रै राजा ल्याउन सक्ने होइन, यसका पछाडि अर्को बलियो शक्ति लागि परेको छ। त्यो बलियो शक्ति लागि परेको भन्नुको अर्थ प्रष्ट भन्दा हुन्छ, नेपाली जनतालाई थाहा भएकै कुरा हो। त्यो चाहिँ भारतको हिन्दूहरू जस्तै आदित्यनाथको फोटो पनि अस्ति जुलुसमा देखाइयो, त्यो सङ्केत हो। त्यो घुसपैठ होला तर पनि त्यो एउटा सङ्केत हो। यसले झन् झन् जब्बर इस्यु बनाइदिएको छ अब भारतको लागि पनि। भारत भित्रभित्र कुटनीति गरेर खेल्दै थियो। जब आदित्यनाथको फोटो बाहिर ल्याइयो र त्यसैका बारेमा संसदमा विवाद भयो, त्यसका बारेमा छलफल हट इस्यु बनाइयो, त्यसपछि गएर यो भारतको स्पेसली आदित्यनाथको बढी चासोको विषय बन्यो। आदित्यनाथ फेरि भारतको प्रधानमन्त्री मोदीका सबभन्दा निकटस्थ र विश्वसनीय मन्त्री हुन्, मुख्यमन्त्री उनी हुन्, पावरफुल हुन्, सिङ्गो भारतकै पावरफुल मन्त्री हुन्, सिङ्गो भारतकै मोदी पछाडिका पावरफुल आदित्यनाथलाई मानिन्छ। आदित्यनाथ फेरि हिन्दू धर्मबाट गएका हुन्, आदित्यनाथ मुख्यमन्त्री हुन्, त्यसकारण भारतको चलखेल यसमा रहेको छ। अर्को कुरो यहाँलाई मैले थोरै भन्नुपर्छ, डिसेम्बर 11मा चाहिँ छत्तिसगढमा हिन्दू राष्ट्र नेपाल यात्रा भनेर यात्रा गरे भारतीयहरूले। हिन्दू राष्ट्र नेपाल नाम हेर्नुहोस्, हिन्दू राष्ट्र नेपाल भनेर नेपाल यात्रा भन्ने नामको कार्यक्रम गरे र उनीहरूले ज्ञापन पत्र समेत भारतीय प्रधानमन्त्रीलाई बुझाए। के भने भन्दा नेपाललाई हिन्दू राज्य घोषणा गर्नको लागि सहयोग गर भनेर त्यो प्रेसर त्यहाँबाट दिएको छ। अस्ति भर्खरै अयोध्यामा पनि शङ्कराचार्यको उसमा के निश्चल के छ नाम, उहाँको नेतृत्वमा चाहिँ अर्को ब्राह्मणहरूको भारतीय ब्राह्मण महाभेलामा त्यहाँको बन्द सत्रमा नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर निर्णय गरेका छन्। नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भनेर धेरै भारतमा धेरै ठुलो चलखेल भएको छ। भारतको पपुलेसन भनेको त ठुलो पपुलेसन हो नि, होइन? हाम्रो देशको पपुलेसन 3 करोड पनि पुग्न पुग्छ। भारतको त एउटा प्रान्त युपीको मात्रै 24 करोड छ, 24 करोड छ त्यहाँको त। त्यहाँको जनसङ्ख्या ठुलो छ, होइन? त्यो ठुलो जनसङ्ख्याले पास गरेको छ र भारतमा यसलाई हिन्दू बनाउनका लागि चलखेल गरेका छन् यो नेपाललाई। अब राजा किन भन्ने प्रश्न आउँछ। हिन्दू त एउटा बाटो हो भने ज्ञानेन्द्र किन त भन्दा राजा हिन्दू धर्मसँग गाँसिएको छ। राजालाई हिन्दू धर्मले विष्णुको अवतार मान्छ, विष्णुको अवतार मान्छ र हिन्दू धर्मको संस्कारले के भन्छ भने व्रतबन्ध गर्दाखेरि बच्चाहरूलाई हामीलाई पनि के सिकाइएको थियो भने भूपतय स्वाहा भुवनपतय स्वाहा भनेर पहिला राजालाई अन्न चढाएर मात्रै आफूले अन्न सेवन गर्नु, यदि राजालाई नचढाइकन आफूले अन्न सेवन गरियो भने त्यो पाप हुन्छ भनेर सिकाइएको थियो। त्यसरी हिन्दू धर्मसँग राजालाई विष्णुको अवतार मानेर गाँसिएको छ। त्यसकारण भारतीय हिन्दूहरू, त्यहाँका हिन्दू अतिवादीहरू, उनीहरू चाहिँ नेपालमा राजतन्त्र स्थापना गर्ने, हिन्दू राज्य घोषणा गराउनेमा उनीहरू चलखेल गरिरहेका छन्, विभिन्न कार्यक्रम गरिरहेका छन्। त्यो कार्यक्रम गर्ने त्यो शक्ति हो, त्यसलाई नजरअन्दाज गर्न चाहिँ हुँदैन। फेरि किन हुँदैन भन्दा भारतको प्रधानमन्त्री तेस्रो पटक भारतीय जनताको मन जितेर प्रधानमन्त्री बनेका मोदी भाजपाका हुन्, भाजपाका नेता हुन्। भाजपा हिन्दू धर्म र हिन्दू दर्शनबाट गाइडेड पार्टी हो, हिन्दू धर्मको अवलम्बन गर्ने पार्टी हो, हिन्दू धर्मको व्यापार गर्ने पार्टी हो, हिन्दू धर्मकै लाई नै प्रचार प्रसार गरेर पाएको महत्त्व मोदीले पाएको भनेको त्यो हिन्दूवादी पार्टी हो। हिन्दूवादी पार्टीको आदित्यनाथ प्रत्यक्ष संलग्नतामा छन् राजा फर्काउने, नेपालमा राजा फर्काउने विषयमा भनेदेखि मोदी अटोमेटिकली त्योसँग गाँसिएका छन्। हो, उनीहरू मुखले भन्दैनन्, हामी नै नेपालको आन्तरिक समस्या हो। अस्ति रञ्जित रेको बिबिसीको इन्टरभ्यू पनि यहाँले सुन्नुभयो होला।
ओहो
रञ्जित रेले हो नेपालको आफ्नो समस्या हो, अब यो गणतन्त्र आएको छ, नेपाली जनताले गर्ने फैसला हो, यसमा चाहिँ राजतन्त्र अहिले आइहाल्दा जस्तो लाग्दैन उनले भने, होइन? उनले त्यो भन्नुपर्ने एउटा, गर्ने अर्को हो, फेरि बोल्ने एक थोकको गर्ने अर्को हो। ठाडै राजा आउन सक्छ र हामीले प्रयास गरेका छौँ नेपालमा राजतन्त्र ल्याउनको लागि भनेर त भन्न मिलेन नि, कुटनीतिमा मिलेन।
हो। डाक्टर साहब, हजुरले जे जति सन्दर्भहरू भनेर जे सङ्केत अहिले गर्दै हुनुहुन्छ, नेपालमा राजावादीहरूको मुभमेन्ट या फार्ती फुर्ती चुमचुम बढ्नुको पछाडि स्पष्ट भारतको हात छ भन्ने डाक्टर साहबको सिधा कुरा यही हो नि त डाक्टर साहब?
एक्ज्याक्टली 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 त्यही हो, त्यो हो नि, त्यो हो नि।
पछाडि भारत छ, देखिएको छैन, तर पृष्ठभूमिमा ज्ञानेन्द्रको अहिलेको ब्याकअप इन्डिया हो, यसरी बुझ्ने हो अहिले नेपाली जनताले बुझ्दाखेरि।
एक्ज्याक्टली। त्यसै कारण अहिले राजाले यो जुन एउटा के समिति बनाए नि, अहिले हिजो क्यारे सोमबार होइन, त्यो सडक नवराज सुवेदीको समिति बनाए, त्यो बनाउँदाखेरि पनि उनले धेरै राप्रपालाई महत्त्व दिएको देखिएन।
हो, नवराज सुवेदीको नेतृत्वमा एउटा समिति बनाइसके।
हेर्नुहोस् है, किनभने उनीलाई यसरी भनिएको छ कि उनको शक्ति भनेकै यी होइनन्, शक्ति त त्यही हो नि भन्ने उनको पनि मानसिकतामा छ। राजा अलि अस्ति चाहिँ भुटान गए होइन, भुटान गए, एउटा नेपाली नागरिकले हुन् नि, अहिले त राजा त होइनन्, अहिले त नेपाली नागरिक हुन्, पूर्व राजा हुन् होइन।
हो, पूर्व राजा हुन्, पूर्व राष्ट्र प्रमुखको हिसाबमा सेवा सुविधा खाइरहेछन्।
उनी गए, गर्दा उनलाई चाहिँ स्वागत गर्न राजकुमारी नै आइन्, बालोला राजाकै छोरी राजकुमारी एयरपोर्टमा आएर उनलाई रिसिभ गर्न आइन् र उनको लागि स्पेसल व्यवस्था गरियो स्वागतको लागि, रातो कार्पेट बिछ्याएर उनलाई दरबारमा स्वागत गरियो र उनलाई जय जयकार गरियो भुटानमा। अब ठिक छ, भुटानमा गऱ्यो, एउटा राजाले पूर्व राजालाई गर्यो भनेर त्यसलाई हल्का किसिमले ल्याउ एउटा कुरा छ, तर भुटान के छ भन्दा भुटानको बाहिरी राष्ट्रसँगको सम्बन्ध भारतबाट निर्देशित हुने गर्दछ। भुटान भारतको सुरक्षा घेराभित्र छ। भारतको बाहिरी सम्बन्ध चिनसँग अहिलेसम्म द्वैत सम्बन्ध कायम गर्न सकेका छैन नि त भारतले, भुटानले, भारतले अनुमति दिँदैन।
दिँदैन।
द्वैत सम्बन्ध स्थापना गर्ने बेला 2012मा उसमा के अरे ब्राजिलमा भएको सम्मेलनमा त्यति बेला थिनले भन्ने प्रधानमन्त्री थिए। भुटानमा चाहिँ 47 सिट हुन्छ, 47 सिटमा 45 सिट जितेका थिनले प्रधानमन्त्री, बलिया प्रधानमन्त्री थिए। उनले चाहिँ ब्राजिलमा गएर चाहिँ चिनसँग साइड टक गरे, चिनको प्रधानमन्त्रीसँग साइड टक गरे भनेर साइड टक गर्न समेत पाउँदैन कि बाहिरी देशको मान्छेसँग। हाम्रो त राजा गएको छ, साइड टक गर्न पाउँदैन। साइड टक गर्यो भनेर तत्कालीन त्यहाँको राजदूत, भारतीय राजदूत पवन कुमार शर्मालाई पदच्युतै गरिएको छ। र 2013 को निर्वाचनमा नाकाबन्दी लगाएर भुटानी जनतालाई तर्साएर सिक्किमको अवस्था देखाउँछु भनेर अनि इन्डिया स्वयं गएर चाहिँ हस्तक्षेप गरेर अनि तोकबेला जिताएको छ निर्वाचन। 45 सिट ल्याएका थिनले 12 सिटमा खुम्चाइदिएको छ। राष्ट्रिय राजनीतिमा त्यत्रो पकड राख्छ भारतले। त्यहाँ एउटासँग साइड टक गरौँ भनेर भने यहाँको त पूर्व राजालाई कार्पेटै बिछ्याएर स्वागत गरेको छ। त्यो चाहिँ भारतलाई थाहा थिएन, भारतबाट अनुमोदित होइन भन्न मिल्दैन। त्यसका त्यो पनि एउटा ग्रान्ड डिजाइन अन्तर्गत र ग्रान्ड डिजाइन अन्तर्गत लगिएको थियो, भुटानमा उनी गएका थिए।
त्यसलाई पनि हामीले सन्दर्भमा हेर्न पर्यो।
त्यसका यसको राजाको पछाडि धेरै खालका चलखेल चाहिँ भारतले गरिरहेको छ। त्यसकारण यी राप्रपा र दुर्गा प्रसाईको समूह त बाहिर देखाउने दाँत मात्रै हुन् भन्ने लाग्छ मलाई।
डाक्टर साहबले एउटा अन्तर्वार्तामा भन्नु पनि भएको रहेछ, यो राजेन्द्र लिङ्गदेनहरू अथवा दुर्गा प्रसाईहरू देखाउने दाँत हुन्, तर लुकाउने चपाउने दाँत भनेको चाहिँ भारत हो।
दाँत हुन्, चपाउने दाँत भारत हो, भित्र छ भारत हो, भारतको अति हिन्दूवादी हुन्।
भित्र भित्र भित्र
हो, त्यो पनि उत्तर, त्यो पनि नरेन्द्र हो, आदित्यनाथदेखि नरेन्द्र मोदीसम्म।
त्यहाँ आदित्यनाथदेखि नरेन्द्र मोदीसम्म छन्, मोदीसम्म छन्, उनीहरूकै डिजाइनमा, उनीहरूकै ब्याकअपमा, उनीहरूकै आँटमा ज्ञानेन्द्र शाह बोल्ने हिम्मत गरेका हुन्, होइन त डाक्टर साहब?
ब्याकअप। यहाँ धेरै ठुलो खेल भएको हुनसक्छ।
अँ
सरकारले ख्याल गरोस्, सतर्कता रहोस्, ठुलो खेल बनेको हुनसक्छ जस्तो लाग्छ मलाई हिजोबाट त।
अँ
जब राजाले राप्रपाहरूलाई पनि नजरअन्दाज गरिदिए र एकैचोटि उनले त चाहिँ नवराज सुवेदी, पूर्व चाहिँ राष्ट्रिय पञ्चायतको अध्यक्ष, पूर्व मन्त्री, जो व्यक्ति चाहिँ न्युजिल्यान्ड गएर बसेका थिए, न्युजिल्यान्डमा धेरै बस्छन् उनी होइन।
अँ
जसरी अघिल्लो पटक राजाले कु गर्दाखेरि कसलाई बोलाइयो? कीर्तिनिधि विष्टलाई बोलाइयो, तुलसी गिरी बोलाइयो, जोहरू श्रीलङ्कामा बसोबास गरेका थिए त्यस्ता व्यक्ति बोलाएर गरेर चाहिँ अघिल्लो पटक चाहिँ उनले कु गरे र आफै आफै बाहिरिनु पर्ने अवस्था आयो। अहिले पनि उनले फेरि न्युजिल्यान्डतिर बस्दै गरेका व्यक्तिलाई बोलाएर चाहिँ बोलाएका छन्, राप्रपालाई नजरअन्दाज गरेका छन्।
जबकि यिनै नवराज सुवेदीसँग ज्ञानेन्द्रको तिक्ततापूर्ण सम्बन्ध थियो भनिन्छ, लेखेकै छन् उनले आत्मकथामा, घडीकाण्ड छ, सारा चिजहरू छ।
त्यसकारण तिक्ततापूर्ण त उनले त लेखेकै छन् नि, आत्मकथामा लेखेकै छन्।
आज उनलाई नै अगाडि सारेर जुन मुभमेन्ट यहाँ गर्न खोजिँदैछ अर्थपूर्ण छ त्यसो भए हुन्छ डाक्टर साहब?
राजकालमा चाहिँ राजाले महेन्द्रले चाहिँ मेरो परिवारले डिस्टर्ब गर्लान्, डिस्टर्ब, तर यतापट्टि ज्ञानेन्द्रहरूले चाहिँ हामीलाई पुरा सुविधा चाहिन्छ भन्ने गर्दा मलाई काम गर्न अप्ठ्यारो परेको थियो भनेरै लेखेका छन् नि।
हो
यी त वीरेन्द्र ज्ञानेन्द्रलाई त चाहिँ व्यापारी नै भनेर लेखिदिएका छन् नि होइन उनले आत्मकथामा। तर पनि उनलाई बोलाइएको छ, हेर्नु है, यो उनीलाई बोलाइएको छ। फेरि अहिले जो व्यक्ति न्युजिल्यान्ड बस्ने 86 वर्षका वयोवृद्ध व्यक्तित्वलाई फेरि अध्यक्ष बनाइएको छ। त्यति बेला राप्रपाको यहाँले आज देख्नुभयो होला, राजेन्द्र लिङ्गदेनले पनि फेरि मलाई नसोधिकन राखिएको छ, मेरो सहमति छैन। राजेश अहिराज जस्ता व्यक्ति पनि छन्। राजेश अहिराज हिजो एमाले प्रदेश प्रमुख बनाएर पठाएको, पोहोर साल परार साल धेरै भएको छैन, धेरै भएकै छैन होइन, प्रदेश प्रमुख बनाएर एमालेको कोटामा, एमालेका रहेछन् नि त प्रदेश प्रमुख बनाए त, एमाले चाहिँ प्रदेश प्रमुख बनाएर पठाएका राजेश अहिराज पनि अहिले त्यो समितिमा छन्।
धेरै वर्ष भएकै छैन नि।
त्यसले त के देखाउँछ भन्दा कतै यिनै पार्टीभित्रका व्यक्तिहरू पनि धेरै गएका त छैनन् भन्ने सङ्केत पनि गरेको छ। र राजाले राप्रपा र दुर्गा प्रसाईको मात्रै भरमा भन्दा पनि कुनै बलियो योजना, यो धेरै खिचडी पाकेको हुनसक्छ, step by step, step by step र खेल्नु पऱ्यो भने त्यसरी खेलिदिन्छ, भारत खेल्नु पऱ्यो भने त्यसरी खेलिदिन्छ, ऊ चाहिँ खेल्नु पर्दाखेरि कतै स्टेप बाई स्टेप खेल्दै त छैन, कतै यसले गणतन्त्रलाई ठुलो धक्का हान्ने त होइन भन्ने खतराका सङ्केत देखिएको हुँदा गणतन्त्रवादी नेताहरू चाहिँ सतर्क हुनुपर्छ।
जस्तो नवराज सुवेदीको नेतृत्वमा जुन एउटा समिति बन्यो त्यसले अर्को पनि प्लान छ, जस्तो ठ्याक्कै दुर्गा प्रसाई या राप्रपाहरूको मात्र भर परेको होइन भन्ने एउटा सन्देश त दियो, तर सँगैमा फेरि त्यही चिजले चाहिँ त्यो मुभमेन्ट कमजोर भएको सन्देश पनि त गयो नि।
दियो
यसलाई कसरी हेर्ने त डाक्टर साहब?
सही कुरा, धेरै राम्रो कुरा, धेरै राम्रो क्रिटिकल कुरा निकाल्नुभयो। म त्यो कुरा भन्न बिर्सिरहेको थिएँ।
हजुर।
अब यतातिर नवराज सुवेदीलाई ल्याएर त्यसको जिम्मेवारी उसलाई दिएर जाँदाखेरि हिजोको कीर्तिनिधि विष्ट आएर धानिदिए जस्तो त हुँदैन। कतै कतै हिजो कीर्तिनिधि विष्टलाई बोलाएर यहाँ चाहिँ आफू अध्यक्ष बनेर कीर्तिनिधि विष्टको नेतृत्वमा चाहिँ आफूले कु गरे जस्तै र 2 वर्ष पनि टिक्न नसके जस्तै कमजोर त हुँदैन। अब राप्रपा भित्री विघटन आइसक्यो। किन किन पूर्व पञ्चको राजनीतिमा सक्रिय नभएको व्यक्ति न्युजिल्यान्ड गएर देशै छोडेर गएर बसेका व्यक्तिलाई बोलाएर पहिला श्रीलङ्कामा बसेका व्यक्तिलाई कीर्तिनिधि विष्टलाई बोलाए चाहिँ किन बोलाइयो, किन हामीलाई चाहिँ अगाडि सारेन, किन यसको जस हामीलाई दिन खोजिएन भनेर एकातिर राप्रपा रिसाइरहेको छ। भने अस्ति भर्खर यहाँले हेर्नु भएको थियो र दुर्गा प्रसाई के भन्दै हुनुहुन्थ्यो, त्यो 25 गते कि कति गते 25 गते राजा आउँदाखेरि पोखराबाट आउँदा त्यो मासलाई देखेपछि चाहिँ अनि दुर्गा प्रसाईले चाहिँ भोलिपल्ट इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, राप्रपा किन आएको, राजतन्त्र चाहिन्छ भनेर संविधानमा सिग्नेचर ठोक्ने अनि आज देखिन आउने, सबै गरेको दुःख त मैले हो राजा ल्याउनुको लागि, मैले हो यो सबै गरेको म हुँ, अहिले यहाँ चाहिँ जस लिनुको लागि यहाँ देखिने भनेर त्यहीँभित्र पनि फुट देखिएको थियो।
हो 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 हो
दुर्गा प्रसाई समूह र राप्रपा बिचमा पनि फुट देखिएको थियो। एकातिर त्यही कमजोर धरातल थियो भने अर्कोतिर नवराज सुवेदीलाई ल्याएर कार्यजिम्मा दिए अध्यक्ष बनाइएको छ। त्यहीँ पनि राप्रपाका लिङ्गदेन नै मलाई थाहा छैन भनेर असन्तुष्टि जाहेर गरेका छन्। भनेदेखि त यो त साह्रै कमजोर धरातलमा बनाइयो। तर यसो हुँदा पनि फेरि सोच्न चाहिँ पर्छ है, सोच्नुपर्छ, सोच्न फेरि धेरै किसिमले सोच्नुपर्छ।
अनि सोच्न पर्छ, सोच हजुर।
अबको 5 मिनट पछाडि भुक्कमा जान्छ कि भनेर पनि सोच्नुपर्छ क्या। सोच्न शङ्का गर्न बिग्रिँदैन। शङ्का के गर्छु मैले भन्दा उनले नवराजलाई ल्याएर बनाउनुमा कतै नहोला, कतै यिनीहरूको नहुँदाखेरि पनि म आउन सक्ने सबै परिपञ्च मिलाइएको छ। यी भनेको त खेताला नै हुन्, यिनलाई त एकचोटि हाम्रो मालिकले फोन गरिदियो भनेदेखि, हाम्रो मालिकले दबाब हालिदियो भनेदेखि त लत्रेर आइहाल्छन्। त्यस कारण चाहिँ खासमा चाहिँ यसरी जानुपर्छ भनेर कता तिमी मात्रै पनि होइन, मेरो लागि आफ्नै आफ्नै फोर्स छ, मलाई पार्टी दलगत पार्टीको फोर्स चाहिँदैन, मसँग आफ्नै फोर्स छ भनेर देखाउनको लागि त त्यो कुरै डिजाइनमा कतै पार्टीबाट पनि राजीनामा दियो भने पहिला केन्द्रीय सदस्य पनि रहेछन् होइन, दिएर आएका छन्।
राप्रपाको कुनै एउटा जिम्मेवारीमा रहेको मान्छेले त्यसलाई त्यहाँबाट राजीनामा दिएर अनि राजेन्द्र लिङ्गदेनकै नेता बन्छु भनेर बनाएको चिजले उनीहरू त झनै कमजोर, झन् लथालिङ्ग भयो भने राजावादीहरू त होइन डाक्टर साहब।
त्यसकारण यो के देखाउन आन्तरिक यिनीहरूको सहमति के हुनसक्छ भन्दा उनीहरूलाई औपचारिक किसिमले नै नेतृत्व राप्रपालाई दिने हो भने, दुर्गा प्रसादलाई दिने हो भने जनताले पत्याउँदैनन्।
दुर्गा प्रसाईसँग सभ्यता र बोलीको भाषामा अलिकति कमजोरी छन् नै, उनकै जनजीविकाको मुद्दा लिएर हिँड्छन् त ठिकै हो, उनी साहसी व्यक्ति पनि हुन्, तर पनि उनीसँग त्यति ठुलो लङ भिजन छ जस्तो लाग्दैन। राप्रपाकालाई नेतृत्व दिने हो भने फेरि दुर्गा प्रसाई भाँडिने अवस्था आउँछ, त्यो एउटा समूह नै भाँडिन्छ। राप्रपालाई दिँदाखेरि एउटा दोष के आउन सक्छ भन्दाखेरि हिजो गणतन्त्र ठिक छ भनेर संविधानमा ल्याप्चे लाएर हिँडेका र त्यही गणतान्त्रिक संविधान अन्तर्गत पटक पटक मन्त्री खाएकाहरू होइन, यी मान्छे कमल थापा पनि त छन् नि त्यहाँ त होइन, जस्ता व्यक्तिहरू तिनैको भरमा फेरि राजतन्त्र ल्याउँछु भन्यो भन्ने एउटा चाहिँ त्यो दाग पनि लाग्ला। त्योभन्दा बरु एउटा व्यक्ति जो पूर्व पञ्च पनि हो, पूर्व राजनीति गरेको नि हो, उद्योग मन्त्री पनि भएको हो, पटक पटक मन्त्री भएको हो, राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको हो, एउटा व्यक्ति ल्याएर त्यो नमुना राखिदियो भने यसलाई सर्वमान्य बनाउन सकिएला। दुर्गा प्रसाईको पनि सर्वमान्य मान्य होला, राप्रपाको पनि मान्य होला भन्ने किसिमले बनाइएको नि हुनसक्छ।
तर हाम्रो एउटा लोकोक्ति छ नि डाक्टर साहब, खुट्टी देख्दै चाल पाइयो भन्छन् नि। जस्तो कुनै नेतृत्व आयो अथवा कुनै समिति बन्यो भने ल यसले त पल्टाउँछ कि जस्तो एउटा सन्देश जाने कुरा हुन्छ।
हो,
अब नवराज सुवेदीको नेतृत्वमा बनायो, राजेन्द्र लिङ्गदेनले यता टाउको बटारे, केशरबहादुर विष्टले उता बटारे, राजेश ऐराजले उता बटारे, दुर्गा प्रसाई यता छन्, अर्को के छ, त्यो खुट्टी देख्दा चाहिँ अँ हो यसले पछार्छ जस्तो लाग्छ त डाक्टर साहब।
एक्ज्याक्टली सही। धवल शमशेर राणा भए होइन।
धवल शमशेरको कुरा छ, यो खुट्टी देख्दा चाहिँ के चाल पाइयो त?
अब यो खुट्टी गतिलो देखिएन, खुट्टी गतिलो देखिएन।
खुट्टी त कतिले देखिएन।
यो राजा ज्ञानेन्द्रले गर्ने नि यस्तै हो। कीर्तिनिधि विष्ट ल्याएर तुलसी गिरी ल्याएर चाहिँ राजा हुन्छु भनेर खोजेको थिए, देखियो 2 वर्षमा त्यो त्यति बेला जति बेला उनी राजा बनेका थिए नि पहिला, त्यो बेला त उनीसँग सैनिक थियो, त्यो बेला त उनीसँग चाहिँ पुलिस थियो, त्यो बेला त उनीसँग राज्य यन्त्र आफ्नो पकडमा थियो, त्यो बेला त राजतन्त्र गइसकेको थिएन नि।
हो हो हो
राजदरबारको हत्याकाण्ड पछाडि राजा बनाउनु पर्ने संस्कार अन्तर्गत उनलाई राजा बनाइएको हो नि त त्यो बेला त, होइन र?
हो।
त्यो बेला त राजा परमाधिपति थियो नि, सैनिकको पनि, सैनिकको परमाधिपति थियो। त्यत्रो पावर भएको बेला त उनले चाहिँ नि कहाँबाट चाहिँ नि अब श्रीलङ्कादेखि एउटा मान्छे झिकाएर गरे जस्तै अहिले चाहिँ न्युजिल्यान्डका मान्छे ल्याएर यहाँ बनाएका छन्। जो मान्छे इतिहासबाट बिर्सिसकेको थियो, जो मान्छे नेपाली मानिसले नामै सुनेको थिएन, मोडर्न अहिलेको जेनेरेसन नामै सुनेको थिएन, होइन, त्यो नामै नसुनेको व्यक्ति नवराजलाई ल्याएर समिति बनाएर अनि त्यसपछि राप्रपा बिच्क्याउने अरू बिच्क्याउने काम गर्दा खुट्टी, यहाँको शब्द नै सापट्टिले खुट्टी देख्दै थाहा पाइयो।
भनेको एउटा कतै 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 यो एउटा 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 सस्तो खालको मजाकको प्रहसन मात्र त गर्दै छैनन् कतै ज्ञानेन्द्र शाह।
यसले दह्रो टेक्न सक्छ भन्ने मलाई लाग्दैन। एकदम ठुलो, एकदम यो एकदम एकदम राइट।
सन्दर्भ हेर्दा है डाक्टर साहब, यसमा गम्भीर हुनुपर्ने कुरा ठिक छ, डाक्टर साहबले भन्नुभएको सचेत हुनु पर्यो, शङ्कालु हुनु पर्यो, गम्भीर हुनु पर्यो, तर यसो सिनारियो हेर्दाखेरि एउटा एकदम कमसल खालको मजाकमा इन्टरटेन त गरिरहेको छैनन् ज्ञानेन्द्रले कतै।
यहाँको शब्दलाई सापट लियौँ, एउटा कमजोर निम्न स्तरको प्रहसन त गर्दै छैनन्।
हजुर
यहाँले भन्नुभयो भने प्रहसन, ठ्याक्कै त प्रहसनै हो जस्तो लाग्छ मलाई यो।
हजुर,
अहिले त्यस्तो बनेको छ, प्रहसन जस्तो देखिन्छ अहिलेको यो समिति देख्दाखेरि। त्यसो गर्नु हुँदैन थियो यदि उनी साँच्चै हो भनेदेखि। तर त्यो पनि कतै कतै धेरै पत्र पत्रका डिजाइन पछाडि, धेरै पत्र पत्रका डिजाइन पछाडि कतै निर्देशनमा गरिएको त छैन, कतै त्यसले हान्ने ठाउँ अर्को त छैन भनेर सतर्क चाहिँ हुनुपर्छ। होइन भनेदेखि फेसलाई हेर्ने हो भनेदेखि, अहिले राजाले बनाएको फेसलाई हेर्ने हो भनेदेखि यहाँले भने जस्तै यो प्रहसनै हो, यो भद्दा मजाकै हो।
व्यवस्थै परिवर्तन गर्छु भनेर हिँडेकाहरू लडेका हेर्नु न, एकले अर्कालाई मान्दैन गन्दैन, नेतृत्वको सङ्कट छ, तँ ठुलो कि म ठुलो भनेर भिडिराखेको छ, च्यालेन्ज गरिराखेको छ व्यवस्थालाई।
अब व्यवस्था व्यवस्था परे
फेरि अलि नसुहाउँदो खिस्सा त्यो हाँस्न पनि अलि जोक पनि अलिक गतिलो हुनुपर्छ नि डाक्टर साहब, काउकुतीले त मान्छे हाँस्न सक्दैन आजभोलि।
हो एक्ज्याक्टली एक्ज्याक्टली यो एउटा भद्दा मजाक जस्तो देखिन्छ बाहिरबाट हेर्दा, यहाँको शब्द नै सापट्टि नै खुट्टी देख्दै चाल पाइएको छ। तर अघि नै मैले भने यो भित्र पनि उनीहरूको कुनै त्यत्रो रणनीति पो छ कि त, त्यसमा भने सतर्क रहनै पर्छ। गणतन्त्रवादी जनताहरू, गणतन्त्रवादी शासकहरू सतर्क रहनै पर्छ। तर एउटा चाहिँ जनतामा पनि के भएको छ भन्नुहुन्छ भने एउटा वितृष्णा बढ्दै गएको छ, यो कुरालाई स्वीकार गर्नुपर्छ। हुन त यो कुरा गणतन्त्रवादी शासकहरूले स्वीकार गर्दैनन्, उनीहरूले त देशलाई विकास गरिसक्यौँ, सिङ्गापुर त अलि पहिले बनाइसकेका अरे होइन र यो देशलाई। सिङ्गापुरका सपना पनि बेचे, सपना त धेरै बेचे नि यो देशका जनतालाई त।
हजुर,
तर यिनी गणतन्त्रवादी शासकहरूले, अहिले गणतन्त्रवादी शासकहरूले राम्रो गरिदिएको भएदेखि राजतन्त्र भन्ने चिज त अब 65-63को बच्चा अहिले 20 वर्षको भइसकेको छ। त्यो 20 वर्षको बच्चाले त राजा भन्ने पनि थियो अरे है, मात्रै सुन्न पाउने हो, कुरा गर्न पाउने होइन, सुन्न मात्रै पाउनु पर्ने हो। त्यो त नामै निशानै नहुनु पर्ने हो राजतन्त्रको कुरा।
यिनीहरूले राम्रो काम गरिदिएको भएदेखि त राम्रो काम त गरेनन्। एउटा भनाइ मलाई सम्झना आयो अहिले बोल्दा बोल्दै, यो सिचुवान युनिभर्सिटीको निर्देशक गाओ लियाङले चाहिँ बिबिसीलाई इन्टरभ्यू दिनुभएको थियो। त्यो चाइनिजहरू प्राय बोल्दैनन्, बोल्न चाहँदैनन्, बोले भनेदेखि तिनका बोलाइमा चाहिँ अलिकति केही केही देखिन्छ। त्यो सिचुवान युनिभर्सिटीको निर्देशक गाओ लियाङले बिबिसीलाई इन्टरभ्यू दिँदाखेरि उहाँले राजतन्त्रकै बारेमा इन्टरभ्यू दिँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि राजतन्त्र विदाई गरेर पठाइसकेको र गणतन्त्र स्थापित भइसकेको छ, राजतन्त्र नआउला, तर पनि नेपाली जनताले राजतन्त्र हुँदाखेरिको अवस्था र राजतन्त्र गए पछाडिको अवस्थालाई तुलना गरेका होलान्, त्यही अनुसार निर्णय गर्लान्। यो कुटनीतिक त ठुलो कुरा छ नि, हेर्नुहोस्, तुलना गरेका होलान् र त्यही अनुसारको निर्णय गर्लान् नेपाली जनताले। त राजतन्त्र आइहाल्छ भन्ने सम्भावना म देख्दिनँ। त राजतन्त्र हुँदाखेरिको नेपाल र राजतन्त्र गए पछाडिको नेपाल, यी दुईटा नेपाललाई त्यहाँका जनताले मूल्याङ्कन पक्कै गरेका होलान् भन्दा कतै चिनको पनि मौनम सम्मति लक्षणम त होइन भनेर कतै कतै सकिने त्यसलाई सपोर्ट गर्ने पोइन्टहरू फेरि केही छन्। के पोइन्ट छन् भन्दाखेरि राजासँग चाहिँ चिनको राम्रो सम्बन्ध रह्यो, ज्ञानेन्द्रसँग होइन। ज्ञानेन्द्रभन्दा अघिल्ला राजाहरूसँग महेन्द्रसँग राम्रो सम्बन्ध रह्यो र वीरेन्द्रको पालालाई त चिन र नेपालको स्वर्णिमकाल नै भनिन्छ, होइन? त्यो एउटा सुमधुर सम्बन्ध रह्यो। कहिले पनि राजाको विपक्षमा चिन भएन, चिन भएन राजाको। इतिहास पढ्दा पनि थाहा पाइन्छ उसले राजासँग एउटा किन भएन भन्दा चिनलाई नेपालमा चाहिने कुनै राजनीतिक पार्टी होइन। माओको नामबाट उठेको माओवादी पार्टीलाई के चिनले सहयोग गरेको हो? होइन। त माओवादी त माओको नामबाट आयो नि, माओ सेदुङ चिनका अध्यक्ष, चिनका राष्ट्रपति, उनको नामबाट आएको पार्टीलाई पनि चिनले गरेको होइन। चिनले यो देशका राजनीतिक पार्टीहरूसँग लिनु दिनु छैन, उसले खोज्छ एउटा स्थिर शक्ति खोज्छ, जो स्थिर शक्तिसँग डिल गर्न पाइयोस्। त्यो स्थिर शक्ति भनेको यो राजनीतिक अस्थिरताले गर्दा नेपालका पार्टी पनि बन्न सकेनन्, उसले विश्वास गर्ने पार्टी पनि कम्युनिस्ट पार्टीहरू पनि पाएको छैन। कतै उसले एउटा स्थिर शक्ति खोजिरहेको त होइन। त्यस्तो बेलामा कतै चिन पनि मौन बस्ने त होइन, कतै भारतले चाहिँ हिन्दूहरूले, अतिवादी हिन्दूहरूको वर्चस्व भइरहेको भारत छ, भारतका सत्ताधारीहरू चाहिँ हिन्दू छन्, तिनीहरूले तानाबुना बुनिरहेका छन्, कतै तिनले राजा उचालिदिने, कतै चिन मौन बस्ने, त्यस्तो अवस्था सिर्जना त हुने होइन भन्ने बारेमा पनि गणतन्त्रवादी शासकहरूले बेलैमा सोच्नुपर्छ।
हजुर, त्यसो अर्को चाहिँ जस्तो ज्ञानेन्द्रले जे कदम चालिराखेका छन्, हिजो उनले 61 साल माघ 19मा जे कुरा गरे, डाक्टर साहबले भन्नुभयो कीर्तिनिधि विष्टदेखि तुलसी गिरीहरूको नाममा जे खालको प्रयोग गरे, जबकि त्यतिखेर आफै राजा थिए, शक्ति थिए, सेना थिए, सारा चिजहरू हुँदाखेरि पनि असफल भएको अभ्यासलाई बाहिर किनारामा बसेर जे गरिरहेछन्, हुन त मुख मुठ्याउनु अब मौसमलाई त्यो स्वाभाविकै होला, फेरि राजै बन्न पाइयो भने त गजब भइहाल्यो भन्ने कुरा। तर एउटा राजामा हुनपर्ने एटिच्युड हो नि त, राजा भनेको त एटिच्युड पनि हो नि त। त्यो चिजमा चाहिँ ज्ञानेन्द्र अलिकति कमजोर देखिए भनेर भन्न मिल्छ डाक्टर साहब?
ज्ञानेन्द्रसँग त राजनीतिक कुटनीति छैन, उनी एउटा व्यापारी हुन्।
चातुर्यता
हिजो राजकालमा पनि राजा वीरेन्द्र छँदाखेरि पनि राजदरबारभित्रको राज परिवारको सदस्य बन्दा पनि ज्ञानेन्द्र पोलिटिसियन होइनन्, उनी चाहिँ बिजनेसम्यान हुन्। उनी त्यो बेला पनि ठुल्ठुला बिजनेस गर्थे। त्यही उहाँकै अध्यक्ष चाहिँ नवराज सुवेदीले ओमेगा घडी बनाउनको लागि चाहिँ अमेरिकाबाट फ्याक्ट्री लिएर नेपाल आउने भनेको त्यहाँ पनि राजाले सेयर खोजे भनेर भनेको छ नि त।
बनाएछन्, व्यापारी हुन्,
उनी त व्यापारी हुन् नि त, ऊ घाटा नाफामा हिँड्ने मान्छे हुन्। उनीसँग पोलिटिकल चतुर्याइ ज्ञानेन्द्रसँग छैन। पोलिटिकल चतुर्याइ ज्ञानेन्द्रलाई गाइड गर्ने हरूको पोलिटिकल चतुर्याइ फेरि छ, जो मालिक भएर बसेका छन् पर्दाभित्रबाट, ती पर्दाभित्रका मालिकसँग चतुर्याइ बेस्किरी छ। त्यो चतुर्याइ त हाम्रो देशका नेताले, त्यो चतुर्याइको तुलनामा हाम्रो नेता गणतन्त्रवादी नेताहरूको पनि चतुर्याइले भेट्दैन। भारतीयहरू खेल्न पऱ्यो भनेदेखि त्यसरी खेलिदिन्छन्। ए सर, यहाँ त दुई तिहाईको नेकपाको सरकार भत्किएको देश होइन यो, हैन? भारतले यो देशका हरेक क्रान्तिमा हरेक परिवर्तनमा भारतको प्रत्यक्ष संलग्नता हामी 7 सालदेखिबाट राजा त्रिभुवनलाई चाहिँ विमान चढाएर चाहिँ दिल्ली लगिएको थियो, दिल्ली सम्झौता गरिएको थियो, त्यहाँबाट चाहिँ नेपालमा राजा फर्काइयो। त्यति बेला राणाले चाहिँ टिकिन्छ कि भनेर चाहिँ जवाहरलाल नेहरूका शरणमा परे र चाहिँ 1950 को सन्धि गराइदियो। 1900 सन्धि गरेर चाहिँ मोहन शमशेरलाई फ्याँकिदियो अनि राजालाई स्थापित गराइदियो। राजा र मन्त्रीको बिचमा कुरा गराउन गोविन्द नारायण भन्नेलाई पठाएको थियो राजदरबारको के अरे दूतावासको अतिरिक्त राजदरबार हेर्ने भने त गोविन्द नारायण सिंहलाई पठाएको थियो। सिपी सिंहको चाहिँ त्यति बेलाको राजदूतको चाहिँ कुन ताला थियो होइन, सबै मन्त्रीमण्डल बनाउने, मन्त्रीमण्डल विघटन गरिदिने, सबै भारत त्यत्रो गर्दै आएको 7 सालबाट 16 सालको 17 सालको कु हेर्नुहुन्छ भनेदेखि बिपीले चाहिँ नि जवाहरलाल नेहरूले भने नेपाल चाहिँ भारतको सुरक्षा घेराभित्र पर्छ भनेपछि बिपीले भने होइन, त्यो हिम्मत भएका नेता पनि थिए कि हिजो चाहिँ होइन, नेपाल भारतको सुरक्षा घेराभित्र होइन, आवश्यक पऱ्यो भने नेपालले भारतसँग सुरक्षाको लागि सहयोग माग्नेछ, तर नेपाल एउटा स्वाधीन सार्वभौम सत्ता प्राप्त देश हो भनेर जवाब दिएपछि अनि उनले स्पष्टीकरण दिन परेको थियो जवाहरलाल नेहरूले। त्यति बिपी माथि राष्ट्रियताको सवालले माथि उठ्दै थिए, त्यो भारतलाई पाच्य थिएन। महेन्द्रले कु गर्दाखेरि भारत केही बोलेन। लखनऊमा गएर जवाहरलाल नेहरूले एउटा भाषणमा भनेका थिए, नेपाल के प्रजातन्त्र उपर बहुत बडा हमला हुआ है। योभन्दा अरू भारतले केही पनि बोलेन। त्यो कुमा पनि भारतको ग्रिन सिम्बल थियो, 36को निर्दल बहुदलमा भारतको थियो, 45मा त चन्द्रशेखर आएर, हजुरलाई त थाहा भएन होला, मैले त देखेँ यहीँ चाक्सीबारीमा चन्द्रशेखरले भाषण गरेका हुन्, जो भारतका प्रधानमन्त्री छोटो समयको प्रधानमन्त्री पनि बने होइन।
हो ओहो
अनि त्यसपछि 52 पछाडिको माओवादीहरू कहाँ हुर्के? भारतमा शरण कसले दियो भारतले, हतियार कसले दियो भारतले होइन। त्यसपछि गएर 62 63 शान्ति प्रक्रियामा कसले ल्यायो भारतले, 12 बजे समझदारी कसले गरिदियो भारतले। सबै किसिमले भारत एकलौटी यो देशको आन्तरिक राजनीतिभित्र खेल्दै आएको छ। त्यति बेला राजा फाल्ने बेलामा पनि राजासँग उसको टर्म बिग्रिएको थियो। त्यो बेला त्यति बेला राजाले गल्ती त गरेकै हुन् नि, बहुदलवादी नेताहरूलाई सबलाई नजरबन्दमा राखेर कम्युनिकेसन बन्द गराएर, नेटवर्क बन्द गराएर पुरै निरङ्कुश महेन्द्रका पालाको राजा बन्छु भन्ने एउटा मूर्ख्याई गरे उनले त्यति बेला। त्यो मूर्ख्याई गरे त्यति बेला भारत पनि खुसी भएन। भारत खुसी ज्ञानेन्द्रसँग नहुनुमा अर्को पनि कारण थियो। त्यति बेला सार्कको पाकिस्तानमा सार्कको चाहिँ बेलामा चाहिँ सार्कमा चाहिँ अफगानिस्तानलाई भारतले सार्क अन्तर्गत ल्याउन खोज्दाखेरि प्याच्च त्यति बेला उनले चाहिँ चिनलाई पर्यवेक्षक बोलाऊँ भनेर फेरि उनले ठ्याक्कै त्यति बेला चाहिँ जवाब दिए, मनमोहन सिंहलाई जवाब दिएका थिए। त्यस कारण यो ज्ञानेन्द्र पनि ठिक होइन भन्ने भारतलाई थियो। त्यो बेला त छोड्यो, तर पछिल्लो चरणमा फेरि करण सिंह पनि त आएका हुन् त, जेसुकै होस् राजतन्त्र चाहिन्छ भनेर करण सिंह आएका थिए, तर पनि त भएन। करण सिंह आएर सुनेनन्, माहौल धेरै पछाडि गएको थियो। पछि 72को संविधान बन्ने बेलामा हिन्दू राज्य हिन्दू धर्मनिरपेक्षता नबनाऊ भनेर त बल जपत गर्यो नि त भारतले, धेरै किसिमले गर्यो। तर पनि यो देश त्यति बेला संविधान बन्ने बेलामा युरोपियन युनियनको प्रभावमा थिए धेरै निर्णय गर्ने मान्छेहरू होइन। यो 84% हिन्दू बस्ने देशलाई हिन्दू राज्य भन्दाखेरि हिजो जातीय दङ्गा मचिएको थियो र हिजो कुनै धार्मिक द्वन्द्व मचिएको थियो र? थिएन नि यो देशमा त। यो देशमा त यस्तो धार्मिक सहिष्णुताले नेपाली जनता बाँचिरहेका थिए नि त। तर यो 84% हिन्दू बस्ने देशलाई फेरि धर्मनिरपेक्षता बनाइयो, त्यो अर्कैको प्रभावमा बनाइयो, भारतको प्रभावले काम गरेन। त्यसपछि भारतले संविधानलाई स्वीकार गरेन, स्वीकार नगरेर नाकाबन्दी लगाइदियो होइन। भारत त त्यो संविधानसँग स्वीकृति छैन। अब भारतले त्यो इतिहासबाट तानिँदै आउँदा वर्तमानमा के भइदियो, अहिलेको सरकारसँग भारत खुसी छैन, त्यो कुरो त प्रश्न देखिन्छ। किन होइन?
हो ठ्याक्कै म यहाँ जोड्दै थिएँ कि डाक्टर, जस्तो हिजो अस्ति मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने यो राजावादीको नाममा यो भइरहेको चिजको पछाडि विदेशी शक्तिको हात छ। सायद प्रधानमन्त्रीले सङ्केत गर्न खोजेको पनि सायद दक्षिणतिरै होला, भारततिरै होला।
त्यो सबैलाई थाहा भएकै कुरा हो, उहाँले भन्नुभयो ठिक हो।
ठ्याक्कै डाक्टर साहबले सन्दर्भ ल्याउनु भयो, अहिलेको सरकारसँग भारत खुसी छैन। कतै कतै यस्ता चिजहरू उफारेर सरकारमाथि दबाब बढाउने काम त कतै भारतले गरिरहेको होइन डाक्टर साहब, यहाँबाट नि हेर्नु पर्ला नि।
यो फेरि धेरै अर्को शङ्काको विषय तपाईँले उठाउनुभयो।
अर्को सन्दर्भ हो
यति बेलै परराष्ट्र मन्त्री भारत छन्, हेर्नुहोस् है, यो बेला हेर्नुहोस् फेरि यही बेला चाहिँ आरजु देउवा भारत हुनुहुन्छ, करिब करिब एक हप्ताभन्दा बढी भइसके होइन।
बेला आर्जु भारतमा बस्ने, राजावादीहरू यहाँ उफ्रिने, अनि केपी ओलीको नाम पनि भारतले सुन्न नचाहने, किनभने किन यिनै केपी ओलीले हो सत्यमेव जयते कि सिंहमेव जयते हिजो गुन्जाएको, त्यो त गुन्जिराखेको होला नरेन्द्र मोदीका कानमा अहिले पनि।
राजा यता उफ्रिने, अब यो सरकारसँग बस
यो त छैन कतै डाक्टर साहब खेल।
एक्ज्याक्टली भारतले नेपालमा प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री बनेपछि बधाई दिँदा नै भारत भ्रमणको निमन्त्रणा दिने गर्दथ्यो। बधाई दिँदा नै निमन्त्रणा दिएन भनेदेखि हनीमुन पिरियड 100 दिनभित्रमा निमन्त्रणा पठाएको इतिहास छ। र परम्परा पनि यो देशको के भयो भन्दा प्रधानमन्त्री भएपछि पहिलो भ्रमण नै भारत जानुपर्ने भन्ने चाहिँ यो देशको परम्परा बन्यो होइन। भारतले निमन्त्रणा गर्यो भने प्रधानमन्त्रीले आफूलाई बलियो छु भन्ने सोच्ने, भारतले यदि निमन्त्रणा गरेन भनेदेखि प्रधानमन्त्रीले कमजोर छु भन्ने सोच्ने, त्यो मनोविज्ञानको विकास नेपालको राजनीतिमा हिजैबाट भएको छ। के भइरहेछ भन्दा पछिल्लो बहुदल आइसके पछाडि यहाँका हरेक प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री भारत भ्रमण गरेकै छन्। एउटा झलनाथजीले गर्नु भएन, होइन, सुशील कोइरालाको भएन, सुशील कोइराला फरक छ।
सायद सुशील कोइरालाको पनि भएन जसोलाई झलनाथ
झलनाथ कोइराला भारतको चाहना विपरीत प्रधानमन्त्री बनेका थिए, झलनाथ खनाल है।
झलनाथ खनाल
सुशील कोइरालालाई पत्र पठाइएको थियो, भूकम्प र संविधान बनाउने कारणले गर्दा जान नपाएका हुन्।
त्यसमा फरक छ। हो अब यहाँनिर राज हो
तर अहिलेसम्म वर्तमान प्रधानमन्त्रीलाई निमन्त्रणा पनि गरेको छैन।
हो डाक्टर साहब जहाँ पुर्याउनु भयो नि डाक्टर साहब कुराकानी, अब राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन भन्छन्। यो राजावादी अथवा जे जे मुभमेन्ट भइरहेछ कतै यसको भित्र चाहिँ केपी ओलीमाथि दबाब बढाउने अथवा सक्दा यो सरकार नै ढाल्ने, केपी ओली सरकार ढाल्ने खेल अन्तर्गत इन्डियाले यो सब चिज त गरिरहेको छैन डाक्टर साहब, कतै यो यसरी पनि विमर्श गर्नुपर्छ कि
एक्ज्याक्टली यहाँको तर्कसँग यहाँको जुन शङ्का गर्यो, यहाँले गरेको शङ्का जेन्युन शङ्का हो, यो जेन्युन शङ्का हो। ओलीसँग भारतको रिलेसन राम्रो छैन, मोदीको रिलेसन राम्रो छैन। ओली त्यस्तो प्रधानमन्त्री हो जसले कालापानी दाबी गर्यो। ओली त्यस्तो प्रधानमन्त्री हो जसले सिंहमेव जयते कि सत्यमेव जयते अघि नै यहाँले भन्नुभयो, संसदको रोस्टमबाट भन्न सक्ने एउटा साहसी प्रधानमन्त्री हो हैन।
संसदको रोस्टमबाट नेपालको कुनै प्रधानमन्त्रीले इन्डियालाई सिधा सोधेको छ भने त्यो केपी ओलीले सोधेको हो।
कालापानीको केस त हिजो 17वटा नाका चाहिँ उत्तरबाट हटाउँदाखेरि महेन्द्रले पनि नसकेको नाका हो नि त। 27 सालमा महेन्द्रले माथिल्ला नाकाहरू चाहिँ 17वटा नाका आउट गर्दाखेरि, भारतीय सैनिक चेकपोस्ट चाहिँ आउट गर्दाखेरि कालापानी गर्न नसकेको हो नि त। त्यसका बारेमा त देश त पञ्चायत पनि मौन बस्यो नि। वीरेन्द्रका पाला कहिल्यै कालापानीको कुरा आएन, कहिल्यै त्यो नाका हटाउने बारेमा कुरै आएन, पञ्चायतका पाला पनि आएन। एकैचोटि 2053 सालमा प्रेमसिंह धामीले संसदमा कालापानीको कुरा उठाए, तर कुरा त उठाए, कुरा त्यत्तिकै सकियो। तर प्रेमसिंह धामीको मृत्यु पनि शङ्कास्पद मानिन्छ, किनकि उनी एकजना व्यक्ति हुन् जसले कालापानीको इस्यु संसदमा दर्ज गरेका थिए। त्यसको केही समयमै, छोटो समयमै प्रेमसिंह धामीको रहस्यात्मक मृत्यु भएको छ। त्यो भित्रको पनि एउटा पाटो अर्कै शङ्का गर्न सकिने पाटो छ। 27 सालमा उत्तरका चाहिँ उत्तरी पोस्टका चाहिँ 17वटा नाका महेन्द्रले निकालिदिए। 28 सालमा महेन्द्र 52 वर्षको उमेरमा मरे। राजपरिवार चाँडो 52मा मर्छ भन्ने त रहन्छ होला नि त, यी ज्ञानेन्द्रै 70 बाँचिसकेका छन्। त्यो मृत्युमा भित्र पनि शङ्का छ। हेर्नुहोस्, मदन भण्डारी राष्ट्रवादको रूपमा उभिए, खम्बा भएर उभिए, अनि त्यसपछि दिन दहाडे त्रिशुलीमा खसे। त्यहाँभित्र पनि धेरै शङ्का गर्न सकिन्छ। अब प्रसङ्गमा आउँ होइन, यहाँ आउँ।
यो कुरा यहाँ हो ठ्याक्कै। हो
त्यसपछि ओलीले 75मा त्यो भूमिमाथि दाबी गरिदिए, नक्सा नै बनाइदिए, पूर्ण बहुमतको पूर्ण सहमति ल्याइदिए, नक्सा नै जारी गरिदिए र चुच्चे नक्सा समेत बनाइदिए।
चुच्चे नक्सा संविधानले जारी, संविधान संशोधन गरेर
त्यसो गर्नु भनेको त त्यो त भारतको लागि त बिग च्यालेन्ज हो नि त, बिग च्यालेन्ज हो। जुन भूमिमा भारतले रजगज गरेको छ, जुन भूमि सामरिक किसिमले भारतको लागि अति महत्त्वपूर्ण छ, जुन भूमिमा भारत चिनसँग हारेपछि युद्धमा 1962को युद्धमा चिनसँग हारिसकेपछि बहादुरताका साथ हम पछि हट गए, बहादुरताका साथ पछि हट गए भनेर आएर बसेको ठाउँ हो नि त त्यो ठाउँ त त्यो दुर्गम ठाउँ हो पहिलाको होइन।
आज पनि त्यो भूमिमा इन्डियन सेनाले बुट बजारिराखेको छ, बुट बजारिराखेको छ, तर नक्सामा हामीसँग छ नि त।
इन्डियन सेना हामीलाई पस्न दिँदैन, हामीलाई हेर्न समेत दिँदैन, हामीलाई क्यामेरा तेर्साउन दिँदैन अहिलेसम्म पनि।
दिँदैन।
त्यसरी गरेको ठाउँमा त एकैचोटि ओलीले आएर 60-65 वर्ष पछाडि आएर त्यो केसलाई बिउताइदिए। बिउताइदिए मात्रै होइन, नक्सा बनाइदिए, दाबी गरिदिए। त्यसपछि गएर ओलीसँगको सम्बन्ध चिसो भयो। त्यो चिसो सम्बन्धको रिफ्लेक्सन कहिले आयो त? अहिले आयो, जब ओली प्रधानमन्त्री भए निमन्त्रणै भएन। मोदीलाई ओलीले दुईपल्ट निमन्त्रणा गरे, तर ओलीलाई निमन्त्रणा आएन। ओलीलाई निमन्त्रणा गराउनको लागि हाम्रो परराष्ट्र मन्त्री योभन्दा पहिला पनि भारत जानुभयो। पहिलो भ्रमण उहाँको राजकीय टाइपको भयो, पुरै सम्मान दिएर उसलाई हाम्रो परराष्ट्र मन्त्रीलाई सम्मान दिइयो। पहिलो भ्रमण आरजु देउवाको। दोस्रो भ्रमण उनी फेरि राजा निमन्त्रणाको वातावरण बनाउन जान्छु भनेर जाँदाखेरि चाहिँ उनले एकजनालाई पनि भेट्न पाइनन्। अब अहिले पनि हाम्रो परराष्ट्र मन्त्री भारत हुनुहुन्छ।
त्यहाँ ढुकेर बेइज्जती पाराले बसिराखेकी छिन्।
अब यहाँको त्यो शङ्का गम्भीर र जेन्युन शङ्का, अति सम्भावित शङ्का जुन यहाँले प्रश्नमा निकाल्नु भएको छ, अहिले भारत जाँदाखेरि कतै परराष्ट्र मन्त्रीले फेरि भारत र नेपालको सम्बन्ध न्यानो बनाउने प्रयास गरिन् ओलीलाई फेरि भारतले निमन्त्रणा गर्ने व्यवस्थापन गर्न सकिन् भनेदेखि उनी सफल परराष्ट्र मन्त्री हुन् मान्नुपर्छ। आउँदै हुनुहुन्छ, आएपछि भनौँला। तर एउटा त्यो प्रयास हो भनेदेखि अर्को के पनि आउन सक्छ भने शङ्का त गर्न पाइयो नि, शङ्का त गर्नु पऱ्यो नि राजनीतिमा।
पाइयो नि। हो
के दरबार हत्याकाण्ड घट्नुभन्दा अघिल्लो दिन हामीले शङ्का गरेका थियौँ र? गरेका थिएनौँ नि। मदन भण्डारी खस्नुभन्दा पहिला शङ्का गरेका थियौँ र? थिएनौँ नि। धेरै शङ्का नगरेका कुरा त अप्रचल भएका छन् नि। त्यस्तै शङ्का के गर्न सकिन्छ भन्दाखेरि आर्जु देउवाले कि त उहाँले यो सरकारसँगको न्यानोपन बढाउनुहुन्छ, सम्बन्ध अलिक समग्र बनाउनु होला, त्यो गरेर आउनुभयो भने उहाँ सफल परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यो सम्भावना मैले न्यून देख्छु मैले देख्दाखेरि।
हजुर,
अर्को सम्भावना के आउन सक्छ भन्दाखेरि अब यो गठबन्धन बदल, यदि राजालाई थम्केर्ने हो भनेदेखि यो गठबन्धन बदल, अहिले वर्तमान सरकारको नेतृत्वलाई चाहिँ बाहिर राख र फेरि तिमीहरू पुरानो लयमा माओवादी, काङ्ग्रेस र अरू अरू मिलेर फेरि एउटा गठबन्धन तयार गरेर जाऊ भन्ने किसिमको निर्देशन पो बोकेर आउनुहुन्छ कि भनेर हामीले शङ्का किन नगर्ने,
केही न केही न्यु त बनाउनु पर्यो सरकार ढाल्नलाई, एउटा केही न केही न्यु त बनाउनु पर्यो।
किन नगर्ने? केही न केही त देख्नु पर्यो। के चाहिँ त हुन्छ के भनेदेखि अर्को के हुन सक्छ भन्दाखेरि उनी मार्फत अब देशमा चाहिँ हिन्दू राजा चाहियो, हामीलाई पनि भारतमा यो थेगिसक्नु भएन, हामी हिन्दूहरूकै मत लिएर जितेको पार्टी हो, यदि हिन्दूको प्रेसर, यहाँका हिन्दूहरूको प्रेसर हामीमाथि चर्को पऱ्यो, त्यस कारण तपाईँहरू पनि राजाप्रति मौन रहिदिनुहोस्।
किन शेरबहादुर देउवा चाहिँको चुक नगरेसम्म सरकार ढल्दैन।
किनकि हिजो पनि त नेपाली काङ्ग्रेसले बेबी किङ भनेकै हो, होइन? हिजो पनि नेपाली काङ्ग्रेसले बेबी किङ भनेको हो। अर्कोतिर नेपाली कङ्ग्रेसभित्रकै प्रभावशाली नेता जो अब आउने अधिवेशनमा सभापति बन्न चाहन्छन्, सभापति मात्रै होइन यो देशको प्रधानमन्त्री बन्ने सपना र ख्वाब बोकेर हिँडेका कोइराला, शेखर कोइराला, उनी राजाप्रति नरम भाषा भन्दै हिँडेका छन् भने नेपाली कङ्ग्रेसभित्रै पनि त एक ढिक्का त छैन नि।
शेखर कोइराला।
एकातिर त्यो छ नेपाली कङ्ग्रेसतिर भित्र भने अर्कोतिर माओवादीहरूले पनि गणतन्त्रलाई साँच्चै बलिएर बोक्छन् कि बोक्दैनन् भनेर माओवादीलाई पनि हेर्नु छ। किनकि माओवादी पनि पछिल्लो चरणमा भारतको प्रभावमा छ, हामीलाई थाहा भएको कुरा हो, भारतको प्रभावमा छ। भारतको लागि कम्फर्टेबल देउबाभन्दा पनि प्रचण्ड हुन्छन्, देउबाभन्दा पनि प्रचण्ड हुन्छन्। कतै सत्ता समीकरणमा फेरि प्रचण्डलाई नेतृत्व दिएर अघिल्लो लयमा फर्क, होइन भनेदेखि देउबाले नेतृत्व लिएर प्रचण्डलाई साथ लिएर यो लयमा फर्क भनेर पठाउनु त होइनन् कतै भनेर हामीले शङ्का गर्न सकिन्छ।
डाक्टर साहब, जस्तो आज अहिलेसम्मको सन्दर्भलाई हेर्ने हो भने अब आर्जो राणाले के सन्देश लिएर आउँछिन् एउटा महत्त्वपूर्ण प्रतीक्षाको विषय रह्यो। डाक्टर साहबले खासै आशा लाग्दो कुराको त्यति गर्नुभएको छैन, तर यति चाहिँ हामीले बुझ्न मिल्यो कि केपी ओली भन्ने मान्छे नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेको कम्तीमा भारतले देख्न चाहँदैन।
एक्ज्याक्टली प्रश्न छ, प्रश्न छ।
यति चाहिँ बुझ्नु पर्यो होइन डाक्टर साहब? किन त डाक्टर साहब, के छ यसको कारण?
यसको कारण त मैले भने नि, उनी मोर अर लेस अहिलेका तत्कालीन मौजुदा नेताहरूमा ओली मोर अर लेस राष्ट्रवादी हुन्। होला राष्ट्रवादको नारालाई उनले आफ्नो पार्टीको दलगत स्वार्थमा प्रयोग गर्यो होलान् अथवा केमा गर्यो होला, त्यो अर्को विश्लेषणको विषय हो। तर मोरलेस हेर्दाखेरि अहिलेको नेतृत्वमा चाहिँ केपी ओली राष्ट्रवादी अरूभन्दा अलि बढी राष्ट्रवादी छन् नै।
हामीले काममा हेर्न पर्यो, काममा हेर्न पर्यो।
त्यसकारण त उनले कालापानीको दावा गरे। कालापानीको दावा गरौँ, 53 सालमा प्रेमसिंह धामीले संसदमा कुरा उचाले पछाडि कति प्रधानमन्त्री भएर गए भन्नुहोस् त, कति गए कति गए। 53देखि यता त सूर्यबहादुर थापादेखि लोकेन्द्रबहादुर चन्दसम्म पनि गए, बाबुराम भट्टराईहरूको कुरै छोडिदिउँ, कति गए कति गए भारतमा। कसैले कालापानीको कुरा निकाले? कसैले कालापानीको बारेमा एउटा कुरा सोध्ने हिम्मत गरे? कालापानीको इस्यु आइसकेर कालापानीको भूभाग हाम्रो भनेर दाबी गरेर नक्सा समेत बनाइसके पछाडि, नयाँ नक्सा जारी गरिसके पछाडि त्यो नयाँ नक्सालाई समर्थन जनाए सबैले, काङ्ग्रेसले पनि जनायो, माओवादीले पनि जनायो, सबैले जनायो नि त होइन, रप्रपाले पनि जनायो, सबैले सर्वसम्मति त्यो नक्सामा स्वीकृति जनाइसके पछाडि पनि विवाद त सुल्टिएको छैन। त्यो विवाद नसुल्टिरहेको बेला प्रचण्ड पनि त पोहोर साल त भ्रमण जानुभयो, के उहाँले कालापानीको बारेमा सोध्ने हिम्मत गर्नुभयो? के उहाँले इपिजीको बारेमा सोध्ने हिम्मत गर्नुभयो? यहाँ त हिम्मत कसैले गर्दैनन्। कालापानीको बारेमा प्रसङ्ग उठाउने, सीमा विवादको बारेमा प्रसङ्ग उठाउने, सुस्ताको बारेमा प्रसङ्ग उठाउने हिम्मतै गरेनन्। हिम्मतै नगरिरहेको यस्तो श्रृङ्खलामा एउटा प्रधानमन्त्री आयो, कसैले नउठाएको कुरा उठाएर दाबी गर्यो एकैचोटि।
भनेपछि अनि ओली रुचाउँछ भारतले?
ए जस्तो के चिज, जस्तो केपी ओली प्रधानमन्त्री हुँदा के के भएर रहेछ भनेर हेर्ने हो भने जस्तो चीनसँगको पारवन सम्झौताको कुरा, या चुच्चे नक्सा जारी गर्ने संसदबाट अभूतपूर्व समर्थन सहितको विषयको कुराकानी गरौँ, या नेपालको संसदको रोस्टरमा बसेर सिधा इन्डियाले, किन हामी त दाजुभाइ त ठुलो म ठुलो भन्ने थियो, उसको प्रतीकलाई सिंहमेव जयते कि सत्यमेव जयते भनेर प्रश्न गर्यो।
रुचाउँदैन। ह ह ह ह ह ह ह त्यहाँको प्रतीकलाई राष्ट्रिय प्रतीक जयते सत्यमेव जयते भन्ने। त्यति मात्रै होइन, फेरि अहिलेको पहिलो भ्रमण कहाँबाट भयो?
चीनबाट भ्रमण भएको छ।
चिनबाट भयो। प्रचण्डले चिनबाट भ्रमण गर्दा के भएको थियो? 9 महिनामा सरकारको त रुकबन्द कटवालसँग जुदाइएको थियो। त्यो इतिहास बिर्सिनु हुँदैन नि त।
त्यसो भए भारत आज सोचिरहेछ कि केपी ओली जति दिन प्रधानमन्त्रीको कुर्सीमा रहन्छन् फेरि कुनै पनि बेला अर्को कुनै ऐतिहासिक निर्णय गर्न सक्छन् भन्ने त्यो डरमा, त्यो लघुताभासमा, त्यो शङ्कामा छ आज भारत।
हो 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 ओली जहिलेसम्म चाहिँ सत्तामा रहन्छन् तबसम्म उनी त्यो माटोको बारेमा दाबी छोड्दैनन् र अन्य दाबी यहाँ त त्यति कालापानी मात्रै होइन नि, हाम्रो त बिघाका बिघा जमिन सुस्ताका पनि लुटिएका छन् नि, हाम्रो त बिघाका बिघा जमिनहरू त सिमाना क्षेत्रका पनि चाहिँ अतिक्रमण भएका छन् नि त।
त्यसो भए हो डाक्टर साहब?
ओलीले क्रमबद्ध किसिमले ती पनि दाबी गर्न सक्छ, नेपाली जनताले थाहा नपाएको कुरा पनि राष्ट्रिय इस्यु बनाइदिन सक्छ भन्ने खालको एउटा तरास पनि हुनसक्छ। त्यो तरासभन्दा पनि बढी उसलाई ओलीले कालापानी बिउताउने ओली, सिंहमेव जयते कि सत्यमेव जयते भन्ने ओली, पूर्ण बहुमतबाट नयाँ नक्सा दाबी गर्ने ओली, नयाँ नक्साको दाबी गर्ने ओलीसँग को नेतृत्व भारतले नरुचाएको भन्ने कुरा प्रश्न देखिन्छ।
हजुर डाक्टर साहब, अब अन्तिममा चाहिँ यो यावत सन्दर्भहरू छन् त प्रचण्ड जसरी केही दिन यता आक्रामक भइरहेका छन्, हेर्नुहोस् है, एउटा मुभमेन्ट गरिराखेका थिए, कता त्यो सर्लक्क छोडेर आए, ए राजावादी मुभमेन्ट बढ्यो यहाँ त्यहाँ भने संसदमा विशेष समय लिएर सम्बोधन गरे। पहिलो दिनको सम्बोधनमा उनले काङ्ग्रेस एमालेको कारणले गर्दा यसो भयो उसो भयो राजावादीहरू जागे भने त्यस पछाडि उनी बढी राजातिर नै बढी आक्रामक भए होइन, ए भाइ मार्रा मूर्ति चोर इन्डियाका विश्वालयतिर जाने भन्ने अलि चर्को अभिव्यक्ति उनले दिए।
हो
पछि प्रचण्डका पनि फोटाहरू जलाउन थाले, फोटो जलाउनुलाई समाउनु पर्दैन भन्न थाले। प्रचण्डको यो भूमिका किन यिनी त रसो दीर्घ दायाँ बायाँ जसो पनि खेल्न सक्ने क्यारेक्टरका मान्छे हुन्, यो चिज प्रचण्ड यसरी किन प्रस्तुत भइरहेछन् त?
यी
अर्को एउटा विचारणीय विषय त यहाँनिर छ नि डाक्टर साहब।
एकदम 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 very serious question you raised.
डाक्टर साहब कसरी हेर्नु भएको छ डाक्टर साहब यो विषयलाई हजुरले?
तपाईँले धेरै आज सोधेको क्वेसनहरू आफैमा गम्भीर नेचरका छन्। प्रचण्डले जब सत्ताबाट उनी बाहिरिसके पछाडि उनको आक्रमण एकोहोरोको प्रति थियो, केपी ओलीप्रति थियो होइन? म त्यहाँ आउँछु है, यसमा हजुर क्वेसनमा आउँछु।
ओहो, डेफिनेटली।
केपी ओलीप्रति नै थियो। उनले देउवालाई गाली गरेनन् नि, उनले काङ्ग्रेसलाई गाली गरेनन्, उनी एमालेलाई गाली गरे, उनी प्रधानमन्त्री केपी ओलीलाई गाली गरे। हरेक कार्यक्रममा उनी एमाले र ओलीप्रति नै आक्रामक भएर देखिए।
हो हो
तर काङ्ग्रेसप्रति उनले नामै लिएनन्, किनकि उनलाई एउटा इसारा थियो, त काङ्ग्रेसप्रति नरम रही है, यो गठबन्धन लामो समय पठाउनु हुँदैन, यो गठबन्धन भनेको स्थिर सरकार बन्ने भयो, दुईटा मिलिदिएपछि ठुलो ठुलो करिब करिब दुई तिहाईको सरकार बन्ने भयो, दुई तिहाईको सरकार बन्यो भनेदेखि हामी चलखेल गर्न पाउँदैनौँ, बाह्य शक्ति पनि चलखेल गर्न नपाउने भयो।
हो
त्यस कारण बाह्य शक्तिलाई यहाँ कन्ट्रोल इन्स्टेबिलिटी इन नेपाल, नेपालमा अस्थिर नियन्त्रता भन्ने अस्थिर स्थिर अस्थिरता,
नियन्त्रित अस्थिरता, उसको नीति नै नियन्त्रित अस्थिरता भन्छन् नि, त्यो त रञ्जित रेले लेखेको किताब प्रचण्डले गएर विमोचन गरे नि डाक्टर साहब यहीँनिर।
नियन्त्रित अस्थिरता, नियन्त्रित कन्ट्रोल इन्स्टेबिलिटी हो। ओ त त्यसलाई नेहरू डक्ट्रिन भनिन्छ। नेहरू डक्ट्रिनले भने कि कन्ट्रोल इन्स्टेबिलिटी नेपाल हो, यसमा चाहिँ नियन्त्रित अस्थिरता राख्नुपर्छ, यी दुईवटा मिलेपछि स्थिरता आउने भयो, खेल्न पाइने भएन भनेर। यो भारतले मात्रै होइन, युरोपियनहरूले पनि हो, युरोपियनहरू पनि हुन्, उनीहरू पनि खेल्न पाएनन् यहाँ। युरोपियन हो नि यहाँ अहिले पछिल्लो चरणमा बढी खेलेको त युरोपियन हो नि भारतीयभन्दा पनि। यो सङ्घीयताको घाँडो, यो घाँडो भन्छु मैले, यो सङ्घीयताको घाँडो पनि राजा उक्साउने एउटा कारण हो भन्दा म प्रसङ्गमा फेरि त्यहीँ जोडिहालेँ।
ठिक छ, हो
यो सङ्घीयताको घाँडो पनि हो। यो सङ्घीयताले के गर्यो, नेपाल जस्तो एउटा सानो देशलाई काटेर 7 टुक्रा पारेर अनि 7वटा राजा बनाएर पठाएको छैन। नेपाली जनतामा यो पनि परेको छ कि यी 8वटा राजा पाल्नभन्दा एउटै राजा ठिक हो कि भन्ने भ्रम पनि गएको छ। त्यसका यो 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 सङ्घीयताको घाँडो पनि यो राजतन्त्र चियानमा गाडेको राजतन्त्र बिउतिनेका पछाडिको कारण यो सङ्घीयताको घाँडो पनि हो। भारतको चाहिँ उत्तर प्रदेश 24 करोड जनसङ्ख्या भएको उत्तर प्रदेश चाहिँ युपी चाहिँ एउटा प्रदेश हुँदा हुने यो 3 करोड जनसङ्ख्या नपुगेको देशलाई 7 टुक्रा पार्नुपर्ने यो नेपालको चाहना थिएन, नेपाली जनताको चाहना थिएन, यो त युरोपियन एजेन्डा थियो।
युरोपियन एजेन्डा भित्राइएको, फेडरलिजममा $90 बिलियन खर्च गरौँ, that is a fraud भनेर ट्रम्पले अस्ति भनिदिएका छन्। अब यो फेडरलिजममा को कोले कति पैसा खाएका हुन् त्यो त भोलि आउला, रेकर्ड आउला, होइन होइन।
त्यो पनि आउला। खालि अहिले हामी प्रचण्ड प्रवृत्तिका बारेमा कुराकानी गर्दैछौँ, जो जसरी आक्रामक भएर यो छन् नि हो।
त्यस्तो अब त्यसमा प्रचण्ड चाहिँ काङ्ग्रेसप्रति चाहिँ नरम रहँदै गए, भोलि गएर फेरि कङ्ग्रेसमा मिलेर सरकार बनाउनु पर्छ भन्ने साइकोलोजीले उनीभित्र काम गरेको थियो अथवा कतैबाट त्यो सिकाइएको थियो। अब पछिल्लो चरण राजतन्त्र आयो, आउँदाखेरि यिनैका क्रियाकलापले गर्दाखेरि, स्पेसली प्रधानमन्त्रीका कारणले गर्दाखेरि, रुलिङ पार्टीका कारणले गर्दाखेरि नै यो अवस्था सिर्जना भएको भएर सुरुमा भने। पछिल्लो चरणमा फेरि उनी एक राजसँग खनिन थाले। राजसँग खनिँदाखेरि उनलाई के भयो भन्दाखेरि गणतन्त्रको सूत्रधारक त आफू भन्छन् नि त, गणतन्त्रको कन्सेप्ट उनको त कन्सेप्ट चाइल्ड भन्छ नि उनीहरूले त, आफ्नो आफ्नो कन्सेप्टको चाइल्ड हो गणतन्त्र, यो त हाम्रो भनेर त्यही भजाएर नै राजनीति गरे हो नि त नेपालमा। त आफैले बनाए भनेर दाबी गरेको चिजमाथि नै यसो बुझ्दै गए साह्रै ठुलो खतरा आउँदैछ भन्ने लागेपछि फेरि उनी राजासँग पनि खनिए। तर राजासँग खनिनु स्वाभाविकै छ, तर पूर्व प्रधानमन्त्री प्रतिपक्ष दलको नेता वेटिङ प्राइम मिनिस्टर हो नि त, होइन? वेटिङ प्राइम मिनिस्टर हो प्रतिपक्ष भनेको त। प्रतिपक्ष चाहिँ को नेताले त्यो मूर्ति चोर्ने जस्ता कुराहरू अथवा ती तुच्छ खालका गालीहरू नगरेको भए राम्रो हुन्थ्यो। उहाँले त्यो त अलि अलि तल्लो लेभलमा आउनुभयो उहाँले। यो अरू उनका कार्यकर्ताले भन्दा हुन्छ, कार्यकर्ताले भन्दा हुन्छ, तर प्रचण्ड आफै त्यो तहमा ओर्लिएर त्यस्तो भाषा चाहिँ प्रयोग नगरिदिएको भए राम्रो हुन्थ्यो।
जस्तो एउटा त्यो धेरै हजुर,
प्रचण्ड त गणतन्त्रको सूत्रधार हुँ भनेरै आएका हुन्।
जस्तो आजको सत्य के हो भने माओवादी त अस्तित्व रक्षाको लडाइँ लडिराखेको छ।
एक्ज्याक्टली।
अब राजाको मुभमेन्ट बढ्यो भनेपछि यही बेला हो है एउटा एजेन्डा सेट गर्ने, इस्यु बनाउने, किन गणतन्त्र त हामीले ल्याएको हो भनेर कतै कतै त्यसलाई एउटा पोलिटिकल एजेन्डा बनाएर राजनीति गर्ने मेसोलाई उनी राजामाथि खनिरहेछन् भने त एउटा सन्दर्भ रहला, राजनीति गर्नलाई मान्छेलाई एजेन्डा चाहिन्छ गरे। कतै प्रचण्डको राजनीतिक इतिहास हेर्ने हो भने त भद्रगोलमा गोल गर्ने, ढाडमा टेकेर टाउका हान्ने, यस्ता यस्ता कुरा गर्छन् नि। कतै यही बिचमा एक खालको अस्थिरता भाँडभैलो मचाएर यही टेकेर त फेरि कतै सत्ता प्राप्तिको लालसा त देखिराखेका छैनन् कतै प्रचण्डले, किन प्रचण्ड हुन् नि त।
अब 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 त्यसमा एक्ज्याक्टली त्यो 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 सम्भावना छैन भन्न सकिँदैन, तर उनी गणतन्त्रको सूत्रधारक हुँ भनेर उनीहरूले हिजोबाट हामीले गरेको प्राप्ति हो भनेर भनेका छन्। त्यसलाई प्राप्ति हो भन्ने कुरो जनतालाई बुझाउनका लागि पनि उनी अहिले गणतन्त्रको पक्षमा प्रष्ट उभिएका छन्। तर उनको तर त्यसपछि मैले भनिहालेँ,
सँगैमा सत्ता देखिरहेछन् कि डाक्टर साहब यही गडबडीमा? किन कतिपयले भन्न थाले अब राष्ट्रिय सहमतिको सरकार भन्न थाले, गणतन्त्रवादीको सरकार भन्न थाले, प्रचण्ड त यस्ता हो नि त।
अचम्म लाग्छ, 63% मत भएको गणतन्त्रवादीहरू किन डराएका हुन् यति साह्रो राजतन्त्रसँग? 63% मतभार वहन गरेका यी पार्टीहरू अहिले आएर चाहिँ डराएको छैन भन्छन्, फेरि भन्नु चाहिँ डराएको छैन भन्छन्, उता सहमति सरकार बनाउनु खोजिरहेछ, राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि कतै प्रचण्ड पनि सरकारमा सहभागी भएर लिएर जान तान्न खोजिरहेका छन्। त्यो हुनुभन्दा पहिल्यै कतै यो समीकरणै बदलिने त होइन भन्ने अवस्था पनि सिर्जना भएको छ। प्रचण्डले आफू गणतन्त्रको सूत्रधारक हुँ भन्ने आफूलाई त्यसमा अब्बल साबित गर्नका लागि ज्ञानेन्द्रमाथि खनिएको।
डाक्टर साहब मेरो एउटा जिज्ञासा डाक्टर साहबसँग, डाक्टर साहबको यो सबै कुराकानीको सारले यी सबै चिजका पछाडि भारत छ भन्ने कुरालाई सङ्केत गरिराखेको छ।
एक्ज्याक्टली।
ज्ञानेन्द्र अहिले बोलिरहेछन् पृष्ठभूमिमा भारत छ ब्याकअपमा भन्ने कुरा डाक्टर साहबले गरिरहनु भएको छ। प्रचण्ड भारतका मान्छे हुन्, भारतका इसारामा चल्ने मान्छे हुन् भनिरहनु भएको छ। जस्तो ज्ञानेन्द्र र प्रचण्ड त फेरि आफैमा विरोधाभासपूर्ण परस्पर विपरीत चुम्बकमा छन् अहिले जस्तो देखिन्छ नि। फेरि अहिले यही कुरामा त प्रचण्ड पनि भारतले बोक्ने, ज्ञानेन्द्र पनि भारतले बोक्ने हुँदाखेरि प्रचण्ड र ज्ञानेन्द्रको कुरा चाहिँ परस्पर दुई ध्रुवमा किन आइरहेछ त डाक्टर साहब अहिले?
यस्तो छ, यस्तो छ, कस्तो यहाँ कन्ट्राडिक्टरी देखियो, किनकि ज्ञानेन्द्र पनि भारतबाट हो भने प्रचण्ड पनि भारतबाट हो भनेदेखि त प्रचण्ड राजतन्त्रप्रति नरम भइदिनु पर्थ्यो, हुनुपर्थ्यो, लय मिलेन कि।
प्रचण्ड त यसै भारतको हो, कुरो त फेरि फरक छ।
अब राजतन्त्रलाई स्थापना गर्ने भन्दा पनि भारतको प्रमुख लक्ष्य भनेको हिन्दू राज्य बनाउने हो, भारतीय हिन्दूहरूको पनि हिन्दू राज्य बनाउने हो। हिन्दू राज्य बन्यो भनेदेखि राजा त्योसँग गाँसिन सक्छ भन्ने एउटा आधार मात्रै हो, एउटा विङ मात्रै हो भने राजा हिन्दू धर्मसँग गाँस्ने भन्ने त एउटा विङ हो। तर हिन्दू धर्मको मूल आधार भनेको हिन्दू सभ्यताको कुरा हो, हिन्दू संस्कारको कुरा हो, हिन्दू दर्शनको कुरा हो। त्योसँग भारतको चासो बढी हिन्दूसँग छ राजासँग भन्दा पनि। कतै यो राजनीतिक उसमा चाहिँ फेरि यो सत्ता परिवर्तन गराउनका लागि कतै राजालाई गोटी मात्रै बनाइरहेको त छैन भारतले। यो स्थिति, यो माहौल सिर्जना गर्नका लागि, यो अस्थिर माहौल, एउटा कम्पन सिर्जना गर्नका लागि कतै राजा नै गोटी बनाएर चलिरहेको त छैन भनेर पनि शङ्का गर्न सकिन्छ।
ए गम्भीर प्रश्न चाहिँ खालि राजा नै फर्काउने गरी होइन कि उनलाई गोटी बनाएर सरकार मात्रै परिवर्तन गर्न सक्ने खेल हुनसक्छ है डाक्टर साहब?
जहाँसम्म
हो हो।
यहाँसँग मैले सर्टकटमा भने, जहाँसम्म गणतन्त्रको कुरा छ, गणतन्त्रको सवालमा भने माओवादीले भारतले भनेर मान्न पनि हुँदैन। त्यो भारतले भनेर राजतन्त्रपट्टि नरम माओवादी देखिन्छ भनेदेखि त्यसले यो देशमा राजनीति गर्न पनि हुँदैन।
त्यसो भए राजा देखाएर बाजा देखाएर इन्डियाले चाहेको भनेको केपी ओलीको सरकार ढाल्न हो।
आएको गणतन्त्र आएको माओवादीकै कारणले हो नि त। गिरिजाप्रसाद कोइरालाले त बेबी किङको कन्सेप्ट ल्याउनु भएको थियो नि त, होइन र? हिजो राजतन्त्रै फ्याँक्नै पर्छ भनेर त सिद्धान्त त भने पनि मनबाट भनेकोबाट त एमाले पनि नहोला सायद त्यो बेला। सिद्धान्तले त गणतन्त्र भन्छ नि, होइन? गणतन्त्र गणतन्त्र भनेर रगेटर त्यो बेला माओवादीको रापताप थियो के अरे, देशको लार्जेस्ट पार्टी भनेर लार्जेस्ट पार्टीको प्रधानमन्त्री समेत प्रचण्ड बन्न पुगेको त्यो बेला माओवादी हेर्दा त 62, 63, 64को माओवादी हेर्नुहोस् त, यिनीहरूको कम्युनहरू थिए, क्यान्टनमेन्टहरू थिए, यी कति थिए, यिनको रापतापै थियो। त्यो बेला माओवादीको बल जपतमा यो राजतन्त्र फ्याँकिएको। एउटा कमजोरी कहाँ गरेछ शिवजी, एउटा कमजोरी कहाँनिर? त्यो बेला राजतन्त्रसँग मान्छे आत्तिएका थिए। राजाले 2 वर्ष 2.5 वर्ष कति शासन गर्यो, 58मा कु गरे पछाडि 60मा, त्यसपछि कति समय गरे। त्यो बेला चाहिँ उनले एकदमै निरङ्कुश भएर ठ्याक्कै महेन्द्र पार्लाले एकदम निरङ्कुश किसिमले जब अगाडि बढेका थिए, जनता राजासँग वितृष्णामा थिए। त्यही बेला एउटा जनमत सङ्ग्रह गराइदिएको भए त्यही बेला हुने निर्वाचनमा एउटा घेरामा राजतन्त्र हुन्छ हुन्न मात्र राखिदिएको भए त्यो बेला जनमतप्रति बढारिन्थ्यो। यो अहिले चाहिँ चियानबाट उत्रेर आउने थिएन। त्यो चाहिँ कमजोरी गरेका हुन्। त्यो बेला त्यस्तो राजतन्त्रलाई त्यो पनि नगरिकन सामान्य मान्यता र समझदारीमा राजालाई हटाइदिए, जसले गर्दा यो समस्या सानो समस्या होइन। राजा अस्ति त मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ, राजालाई कि देश निकाला गर कि त एउटा व्यवस्थापन गर भनेर भनेको थिएँ। यो समस्या अहिले मात्रै होइन, यो समस्या जब जब शक्ति राष्ट्रका स्वार्थहरू नेपालसँग मिल्दैनन्, तत्काल त्यो बेलाका सरकारसँग मिल्दैनन्, अनि राजा एउटा बार्गेनिङ चिप्स बन्छ। राजा एउटा यस्तो अल्सर हो, नेपाली राजनीतिको अल्सर बनाएर राखिएको छ, जसलाई अपरेसन बेलैमा गरिँदैन भने त्यो अल्सर पटक पटक बल्किन्छ नेपाली राजनीतिमा।
ए अल्सर हो राजा भनेको, नेपालको अल्सर हो,
अल्सर, राजा भनेको नेपाली राजनीतिको अल्सर हो। यदि त्यो अपरेसन गरिँदैन भनेदेखि यो नेपालको राजनीतिमा अहिले जस्तै फेरि 5 वर्षपछि, फेरि 2 वर्ष पछाडि जब शक्ति राष्ट्रको अनुकूल अनुसार जब उसका इन्ट्रेस्ट पुरा हुँदैनन् त्यति बेला उसले खेलाउने बार्गेनिङ चिप्स बनेर बस्न सक्छ र त्यो बेला चाहिँ त्यो अल्सर फेरि पनि नेपालको राजनीतिमा बल्किन्छ।
क्यान्सर हुनसक्छ भने एउटा केही न केही निचोडमा पुग्न पर्ने बेला भयो नि त डाक्टर साहब।
हो, राजतन्त्र एक्ज्याक्टली
कि त देशै निकाला गर कि केही व्यवस्थापन गर, यो ल्याङ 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 हरेक वर्ष जुलुस निकाल्ने मान्छेलाई डिस्टर्ब गर्ने काम नगर।
एउटा व्यवस्था बनाए, एउटा निर्कुलमा पुग्यो, एउटा निर्कुलमा पुग्यो, एउटा निर्कुलमा पुग्यो। गणतन्त्र च्यानमा गाडेको गणतन्त्र, च्यानमा गाडेको चाहिँ राजतन्त्र हो भनेदेखि गणतन्त्र बलियो बनाउने हो भनेदेखि यो राजतन्त्र भन्ने यो अल्सरको अपरेसन गर्नुपर्छ, होइन भने यसले सधैँभरि यो देशको राजनीतिक अस्थिरतामा अल्सर बनेर पिलो बनेर बल्किरहन्छ।
डाक्टर साहब देशै निकाला गर्ने ज्ञानेन्द्रलाई भन्ने त अलि निर्मम शब्द सुन्यो नि, होइन?
देश निकाला अलि त सम्भव नहोला।
किन हामी नेपाली त अलि सहिष्णु छौँ।
अधिक यस्तो छ। मैले के भनेको छु भन्दाखेरि सक्छौ भनेदेखि पहिलो कुरो जनमत गराइदेऊ, अझै पनि केही बिग्रिएको छैन, जनमत गराइदेऊ। अब आम जनताले राजा चाहिन्छ भनेछ भने राखिदेऊ, के बिग्रिन्छ, खोपीको राजा राखिदेऊ। आम जनताले जनमतले नै राजा चाहिन्छ भनेछ भनेदेखि निरङ्कुश त पटक्कै भन्दैन, पटक्कै भन्दैन। 47 सालको जस्तो राजा राखिदेऊ, खोपीको राजा राखिदेऊ भनेछ भनेदेखि जनताले भन्यो भनेदेखि राखिदेऊ, त्यसले केही फरक पर्दैन। शासन गर्ने तिम्रो लागि हो र जनताका लागि हो? शासन गर्ने त जनताका लागि होला कि नि त, जनमतको आधारमा गर्ने होला कि बहुदलमा राखिदेऊ, एउटा संवैधानिक राजा राखिदेऊ जनताले भनेछ भनेदेखि। होइन भनेदेखि राजा पूर्व राजा पनि भएको हुँदा, अहिले गणतन्त्रात्मक अवस्थामा गणतन्त्रका विरुद्धमा चलखेल गर्न पाइने छैन भनेर चाहिँ गतिलो कानुनी व्यवस्था गर।
हजुर डाक्टर साहब, मेरो ठ्याक्कै अन्तिम प्रश्न चाहिँ के भने कहिलेकाहीँ फेरि यो बढी लोभ गर्दाखेरि भुइँको टिप्न खोज्दा गोजीको जाला भन्छन् नि, ज्ञानेन्द्रले फेरि कतै मुख मिठ्याउँदाखेरि भएको चिज गुम्नेतिर जाला कि, अथवा उनको यो कदम अर्को एउटा मूर्खतापूर्ण कदम साबित होला कि? किन जति पनि देशमा राजतन्त्रहरू अन्त्य भएको छ कि देशै निकाला गरेको कि मारिएको इतिहास रहेछ।
यस्तो छ, यस्तो छ, ब्लड सेडै भएको छ।
हामीले त सम्मानजनक नागरिकका रूपमा बस्ने स्थान दिएको छ, हिँडेका छन्, डुलेका छन्, गतिविधि गरेका छन्, एउटा रेस्पेक्टफुल जीवन बिताउन पाएका छन्, व्यापार व्यवसाय गर्न पाएका छन्। कतै फेरि लोभ गर्दा ती चिज पनि गुमेर कतै त्यहाँ त पुगिँदैन, पुग्न सक्दैन डाक्टर साहब।
यसो गर्दा भइगयो नि, यसो गर्दा भयो नि, यसो गर्दा भयो नि। राप्रपाले चाहिँ छ एउटा राजा बोक्ने पार्टी, दुर्गा प्रसाईले पनि एउटा चाहिँ पार्टी खोले भयो। अब त्यस्तै गरेर चाहिँ अरू अरू अन्ध हिन्दूहरू छन् भनेदेखि यी गुरुहरू, महागुरुहरू यिनीहरू पनि एउटा पार्टी खोले भयो। खोलेर चाहिँ 84को निर्वाचनमा चाहिँ झ्याप्प 2/3 बहुमत ल्याए भयो। 2/3 बहुमत ल्याए पछाडि अनि त्यो संविधानै परिवर्तन गरेर राजतन्त्रभित्र आए भयो नि त, के भयो र?
सजिलो बाटो त्यही छ।
सजिलोबाट त्यो छ नि, सकिन्छ भने त्यो गरे भयो नि। त्यत्रो त्यहाँ देखिएको जनसङ्ख्या त्यही एउटा भिडलाई, एउटा मासलाई देखेरै उक्सिएको हो भने त त्यति कुरो दिए भयो, अब 3 वर्ष कुरो दिए भयो, ल्याइदिए भयो 2/3 बहुमत राप्रपाले, राप्रपाको दुर्गा प्रसाईको पार्टी। अनि त्यसपछि गएर चाहिँ यस्ता नाथहरू के के नाथहरू छन्, भगवानी सन्तहरू, यी मठाधीशहरू, मठाधीशले पार्टी खोलुन्, सबैले चाहिँ एउटा राजावादी पार्टी, राजैले एउटा पार्टी बनाउनु, आफू नजाउनु ठिक छ, आफू नेता भएर जान परेन, एउटा पार्टी उनको पनि बनाइदिउन् र यी सबै मिलेर चाहिँ लडेर 2/3 बहुमत ल्याउन्। 2/3 बहुमत ल्याएर संविधान परिवर्तन गरेर राजालाई राखे भइगयो त। अनि किन यो बवन्डर गर्नु पर्यो?
हस् डाक्टर साहब, डाक्टर साहबको कुराबाट धेरै कुराहरूको प्रश्नता को मौका मिल्यो, हाम्रो दर्शकहरूले पनि त्यो मौका पाउनुभयो जस्तो लाग्छ। आजलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much doctor साहब।
मलाई पनि खुसी लाग्यो, यहाँले अलिक गम्भीर नेचरका प्रश्न सोधिदिनु भयो, अलि भित्र खोतल्न सकिने खालका प्रश्न सोध्नुभयो र यहाँ आफूले धेरै शङ्काका प्रश्नहरू गरिदिनु भयो, जुन शङ्काभित्र केही विचारहरू राख्ने मैले पनि अवसर पाएँ। यहाँलाई पनि धन्यवाद।
हस्, thank you doctor साहब।